र शिक्षकले ती सामग्रीको विशेषता बताउन लगाए उक्त कार्यमा प्रयुक्त सामग्रीलाई कस्ता सामग्री मानिन्छ, ती कस्ता सामग्री हुन् भन्यो। यहाँ सोधेको के हो भने विद्यार्थी कक्षामा जतिजना छन् उनीहरूलाई के निर्देशन दियो भने तिमीहरूको घरमा जे छ हरेकले कम्तीमा दुईटा वस्तु कक्षामा ल्याउनु पर्छ भनियो र उनीहरूले ल्याएका वस्तु कसैले मानिलिउँ, कसैले यस्तो माउस ल्याए, कसैले यस्तो ल्याए, त यो देखाएर यसको बारेमा बताउने काम उनीहरूले गरे, विद्यार्थीले गरे। त्यसो भने त्यस्ता सामग्रीलाई के भनिन्छ भनियो। क्वेसन त सजिलो हो, एकदमै सजिलो हो, तर तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई सोध्ने क्वेसन यसरी नै हो, वास्तवमा सोध्नुपर्ने यसरी नै हो। किनभने यो भनेको तपाईले जे ल्याउनु भयो त्यही सामग्रीको वर्णन गर्नु भनेको त्यो के हो? रेलिया हो। कसैले पत्ता ल्यायो होला, पिपलको पात ल्यायो होला, कसैले सयपत्री फुलको थुङ्गा ल्यायो होला, कसैले सिन्का ल्यायो होला, कसैले ढुङ्गा ल्यायो होला, जे ल्याए पनि त्यो रियल अब्जेक्ट नै क्लासमा ल्याएर त्यसको बारेमा भन्नु भनेको स्थूल सामग्री। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसलाई हामी के भन्छौँ? स्थूल सामग्री भनेर बुझ्दछौँ। त्यही भएर त्यस्तो सामग्रीलाई स्थूल सामग्री भनेर भन्यो। अर्थात् विद्यार्थीबाट जे सामान सङ्कलन गरेर ल्याइयो त्यो सङ्कलित सामग्रीहरूको बारेमा ती ती सामग्री देखाउँदै यो यस्तो यस्तो भनेर त्यसको बारेमा भन्ने कामलाई हामी स्थूल सामग्री भन्दछौँ। एउटा यो ढाँचाको क्वेसन सोधिने राम्रो प्रश्न हुन्छ। अर्को, तलको कुन पाठ शिक्षण गर्न ट्री चार्टको प्रयोग गर्न उपयुक्त हुन्छ? यो ट्री चार्ट भनेको शिक्षण सामग्री नै। त्यसो हो भने तलको कुन पाठ शिक्षण गर्न ट्री चार्टको प्रयोग गर्न उपयुक्त हुन्छ? अब यहाँ भनियो जनसङ्ख्या वातावरणमा प्रयोग हुने चर भेराइबल जस्तै उमेर, लिङ्ग, जात, धर्म, भाषा इत्यादि। विद्यालय सेवा क्षेत्रको बारेमा संक्षेपमा चर्चा गर्न भन्छ। राणाकालीन शैक्षिक इतिहासलाई श्रृङ्खलाबद्ध एवं क्रमबद्ध र सिलसिलेवार रूपमा प्रस्तुत गर्न, आधुनिक शैक्षिक इतिहास शिक्षण गर्न। अब यहाँनिर तपाईहरुले ट्री चार्ट भनेको बुझ्नुभयो, आन्सर मिल्छ, नत्र मिल्दैन। त यो भनेको कस्तो हो भने नि, जस्तो तपाईले वंशावली शिक्षण गर्नु पर्यो भने वंशावली त बनाउनुहुन्छ नि हैन, वंशावली त देख्नुहुन्छ नि, त्यही ट्री चार्ट त हो नि। त्यसो भने अब यो ट्री चार्टमा के हुँदो रहेछ? ट्री चार्ट भनेको चाहिँ कस्तो भने सबभन्दा पहिला कुनै पनि रुख हो नि ट्री भने त कहाँबाट सुरु हुन्छ? जराबाट सुरु हुन्छ। तलबाट के हुन्छ? माथि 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 बढ्दै जान्छ। सबभन्दा पहिले घटेका घटना के गरिन्छ? तल फेदमा हुन्छ। अनि त्योभन्दा क्रमशः पछि हुँदै गएका घटना के हुन्छ? माथितिर बढ्दै जान्छ। त्यस्तोलाई हामीहरूले ट्री चार्ट भन्छ। त्यसो हो भने यसको लागि कुन चाहिँ इतिहास सिकाउन हुँदो रहेछ त भन्दा राणाकालीन शैक्षिक इतिहासलाई श्रृङ्खलाबद्ध र क्रमबद्ध रूपमा सिलसिलेवार रूपमा प्रस्तुत गर्न ट्री चार्ट उपयोगी हुँदो रहेछ। सामान्यतया हामीहरूले तलबाट यसको हुन्छ, सबभन्दा पहिला फेदमा जङ्गबहादुर राणाको पालामा भएका कुरा लेख्छौँ। त्योभन्दा माथि जङ्गबहादुर पछि को शासनमा आयो, त्यसभन्दा पछि को आयो, त्यसपछि को आयो गर्दै मोहन शमशेर सबभन्दा टुप्पामा आउने भयो, रुखको टुप्पामा। उसले गरेका काम चाहिँ त्यहाँनिर लेखिने। त्यो जराको खण्डमा चाहिँ जङ्गबहादुर राणाको लेखिने। त्यही भएर यस्तो इतिहास शिक्षण गर्ने क्रममा ट्री चार्टको प्रयोग गरिन्छ। अब अर्को कुरा गरौँ। तपाईहरुले गुरु बुक छ तपाईँ, त्यहाँनिर दुई ठाउँ हेर्नुहोस्, दुई ठाउँ। एउटा शिक्षा ऐन भनेर जुन प्रस्तुत गरिएको छ, सबभन्दा तलबाट सुरु हुँदै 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 कहाँ लगेर टुङ्ग्याएको छ हेर्नुहोस् त। सुरु कहाँबाट भएको छ? 2028बाट बढाउँदै बढाउँदै माथितिर गएको छ। त्यो ट्री चार्ट याद गर्नु भएको छ कि छैन? त्यतिकै मास्टरले धर्का दियो भन्ने तपाईँहरूले बुझ्नु होला।
त्यसपछि शिक्षक तालिमको क्रममा पनि त्यहाँ राखिएको छ, त्यो पनि ट्री चार्ट नै हो। त त्यस्तो कुनै पनि घटनाक्रमहरूलाई सबभन्दा पहिले घटेको घटनालाई सबभन्दा तल, त्यसपछि माथि माथि गर्दै फैलिँदै जाने खालको विषयवस्तु छ भने त्यस्ता विषयवस्तु प्रयोग गर्न ट्री चार्टको प्रयोग गरिन्छ। नझुकिनु होला, यो शिक्षण सामग्री, यो पनि शिक्षण सामग्री हो। अब अर्को प्रश्न जाउँ, विद्यालयको पुस्तकालयमा तलका कुन सामग्री राखिन्छ? विद्यालयको पुस्तकालयमा तलका कुन सामग्री राखिन्छ? शैक्षणिक सामग्री, शैक्षिक सामग्री, सन्दर्भ सामग्री, खेलौना तथा विद्यार्थी पोसाक। अब तपाईँले खेलौना र विद्यार्थी पोसाक त राखिँदैन, त्यसमा त तपाईँ के कुरो भयो भने त्यो कहाँ राखिन्छ? स्टोर रुममा राखिन्छ, स्टोर रुममा राखिन्छ। तर शैक्षणिक सामग्री, शैक्षिक सामग्री, सन्दर्भ सामग्री, शैक्षणिक पनि कक्षा कोठामा हुन्छ, त्यहाँ पनि झुकिनुहुन्न। अब शैक्षिक सामग्री राख्ने कि सन्दर्भ सामग्री? शैक्षिक सामग्री र सन्दर्भ सामग्रीको अर्थ मैले तपाईँहरूलाई प्रष्टसँग भनिसकेको छु, बुझाएको पनि छु। त यहाँनिर के हो भने पाठ्यक्रमका विषयवस्तु सिक्नलाई थप मद्दत गर्ने, त्यसलाई सहयोग पुर्याउने सामग्रीहरू सन्दर्भ सामग्री हुन्। त्यस्तै सामग्री मात्रै विद्यालयको पुस्तकालयमा हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोस्, पढेर मात्रै हुँदैन, कुरा बुझ्नु भनेको यसैले। चारमा जाउँ, विद्यार्थीलाई मौसम, स्रोत साधन, वर्षा, माटो आदिका बारेमा शिक्षण गर्न तपाईँ कुन नक्सा प्रयोग गर्नुहुन्छ? यहाँ शिक्षण सामग्रीकै कुरा हो यो। तपाईँ कुन नक्सा प्रयोग गर्नुहुन्छ? भौतिक नक्सा, सामाजिक नक्सा, आर्थिक नक्सा, राजनीतिक नक्सा। अब हामीले के बुझ्नु पर्यो भने राजनीतिक नक्सा भनेको वडाको सिमाना, गाउँपालिकाको सिमाना, अनि कुन सहर कहाँ पर्छ, देशको सिमाना, यिनीहरू छुट्टिने गरी बनाइएको नक्सा राजनीतिक नक्सा हो। आर्थिक नक्सा भनेको उद्योग, कल कारखाना, उत्पादनका क्षेत्र, बढी राजस्व तिर्ने क्षेत्र दर्शाउने नक्सा हो। सामाजिक नक्सा भनेको चाहिँ फरक हो। सामाजिक नक्सा भनेको चाहिँ मूलत मान्छेले बनाएका धरहरा कहाँ छ, रानी पोखरी कहाँ छ, कृष्ण मन्दिर कहाँ छ, पशुपतिनाथ कहाँ छ, यस्ता कुरा देखाउन प्रयोग गरिने नक्सा हो। तर भौतिक नक्सा भनेको प्राकृतिक स्वरूपको नक्सा। त्यही भएर यहाँनिर भौतिक नक्सा भन्यो। यसले चाहिँ के गर्छ? मौसम, स्रोत साधन, वर्षा, माटो आदिको बारेमा शिक्षण गर्दा प्रयोग गरिने भौतिक नक्सा। झुकिनु हुँदैन, यसलाई कहिलेकाहीँ प्राकृतिक नक्सा पनि भनिन्छ। पाँचमा जाउँ, मानव निर्मित संरचना जस्तै कोशी बाँध, चतरा नहर, जानकी मन्दिर आदि बारेमा शिक्षण गर्न तलका कुन नक्सा प्रयोग गर्न उपयुक्त हुन्छ? तपाईहरुलाई यो खालको प्रश्न सोध्ने प्रबल सम्भावना छ। मैले त मोडल मात्रै प्रस्तुत गरेको, यही प्रश्न सोध्छ भनेको होइन नि, मोडल। त्यही भएर अलिकति ध्यान दिनुहोस्, पढेर मात्रै हुँदैन, मैले भनिरहेको छु, बुझ्ने कोसिस गर्नुहोस्। त यहाँनिर सामाजिक नक्सा, यो मानव निर्मित संरचनाको कुरा गर्ने सामाजिक नक्सा, सिमानाहरू वडादेखि लिएर देशसम्मको सिमाना छुट्याउने राजनीतिक नक्सा, आय आर्जनसँग जोडिएका आर्थिक उत्पादनका क्षेत्र जोडिएको आर्थिक नक्सा, भौतिक नक्सा भनेको भौगोलिक स्वरूप देखिने नक्सा। त्यही भएर हामीहरू यति कुरा बुझ्यौँ भने यहाँ गाह्रो छैन। वन्य जन्तु सम्बन्धी शिक्षण गर्न उपयोगी हुने विधि वा सामग्री कुन हो? तल दिएका तपाईलाई वन्य जन्तु सम्बन्धी शिक्षण गर्नु पर्यो। बाघ, भालु, बाँदर यिनीहरूको बारेमा शिक्षण गर्नु पर्यो। यी जङ्गली जनावर हुन् नि त।
चराचुरुङ्गी, यहाँ त वन्यजन्तु भनेको छ, स्याल, लोखर्के इत्यादि जुन जङ्गलमा बस्छन्। अब यसको लागि भ्रमण गराउनु उपयोगी हो कि चलचित्र प्रदर्शन गर्नु उपयोगी हो कि पावर पोइन्ट प्रेजेन्टेसन गर्नु उपयुक्त हो कि मोडल प्रदर्शन गर्नु उपयुक्त? तपाईलाई सोधिने प्रश्न हो, त्यही भएर यस्तोमा क्षेत्र भ्रमण गराइयो भने ती सबै वस्तु वन्यजन्तु त्यहाँ देख्छन् भन्ने छैन। एक, दोस्रो खर्चिलो, तेस्रो सुरक्षात्मक जोखिम उच्च हुन्छ, गर्नु हुँदैन। त्यही भएर क्षेत्र भ्रमण अस्वीकार। चलचित्रमा यो सबै देखाउन सकिँदैन, त्यस्ता चलचित्र भेटिँदैन। पावर पोइन्ट प्रेजेन्टेसन भनेको त सामान्य शिक्षणको लागि हो, यसले कुनै अर्थ राख्दैन। त नमुना प्रदर्शन भने के त? वन्यजन्तु सम्बन्धी नमुना प्रदर्शन गर्नु। जस्तो तपाईँले के के देखाउने त वन्यजन्तु, त्यसको नमुना, नक्कली नमुना प्रस्तुत गर्नु। बाघ देखाउने हो भने नक्कली बाघ, सिंह देखाउने हो भने नक्कली सिंह, गैँडा देखाउने हो भने त्यही हुन्छ। त्यही भएर यस्तोमा हामीहरूले मोडल प्रस्तुतिकरण भन्नुपर्ने हुन्छ, मोडल चाहिँ देखाउनु पर्छ। अब सातमा जाउँ, सामाजिक विज्ञान शिक्षण गर्न उपयुक्त शिक्षण सामग्री कुन हो? अब नमुना, सङ्ग्रहालय, चित्र बनाउने आदि आदि भन्छ, तर यहाँ होइन, सामाजिक कुरा देखाउनै पर्छ, सुन्नै पर्छ। त्यही भएर यसमा के हुनु पर्यो? श्रव्य दृश्य, अडियो भिजुअल सामग्रीको त्यही हो। जस्तो मानौँ न, यहाँनिर सामाजिक विज्ञान भन्यो नि त, त्यो भन्नुको मतलब मानिलिउँ काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरको बारेमा देखाउनु पर्यो, के गर्ने त? श्रव्य दृश्य सामग्री। भक्तपुर दरबार स्क्वायर देखाउनु पर्यो, श्रव्य दृश्य सामग्री, सबभन्दा बढी प्रभावकारी त्यही हो। भूगोल विषय शिक्षण गर्दा तलका कुन प्रयोगात्मक सामग्री सामान्यतः प्रयोग गरिँदैन? ग्लोब, नक्सा, नमुना। ग्लोब भनेको त तपाईँले बुझिहाल्नुभयो, पृथ्वीको बनावट शिक्षण गर्न। नमुना भनेको अघि भनियो 6 नम्बरको उसमा जुन चिज पढाउनु हो त्यसैको मोडल प्रस्तुत गर्नु पर्यो। रेनगेज भनेको वर्षा मापक यन्त्र हो। त यी सबै भूगोलसँग सम्बन्धित छन्। ग्लोब हो, कुन देश कहाँ पर्छ, अमेजन नदी कहाँबाट बगेको छ, कोशी नदी कहाँ छ आदि हेर्नु पर्यो भने ग्लोब नै हो। नमुना, तिनीहरूको नमुना पनि चाहियो। रेनगेज भनेको वर्षा मापक यन्त्र, भूगोलसँग सम्बन्धित छ। सबभन्दा बढी वर्षा हुने ठाउँ कहाँ हो, सबभन्दा कम हुने कहाँ हो, वृष्टि छाया कहाँ पर्छ, यी सबै भूगोलसँग सम्बन्धित। तर समय तालिका भनेको योसँग यसको कुनै सम्बन्ध छैन यो विषयसँग। त्यही भएर यहाँनिर समय तालिकाको प्रयोग चाहिँ हुँदैन। नौमा जाउँ, सामाजिक विषय शिक्षणका लागि उपयुक्त विधि तथा सामग्री कुन हो? सामाजिक विषय शिक्षणका लागि सामाजिक अध्ययन के भनेको त? मामला अध्ययन भनेको केस स्टडी, अर्को परिभाषा विधि, अनि श्रव्य दृश्य सामग्री। माथिका क र ग दुवै ठिक। त यहाँनिर मामला अध्ययन पनि हुँदो रहेछ, श्रव्य दृश्य सामग्री पनि हुँदो रहेछ, तर परिभाषाको काम रहेन। दसमा जाउँ, सामाजिक विषय शिक्षण गर्दा डकुमेन्ट्रिज प्रयोग गर्नुको तात्पर्य के हो? डकुमेन्ट्रीहरू बनाएर पढाइन्छ। डकुमेन्ट्री भनेको के त? लघु वृत्तचित्र। लघु भनेको छोटा वृत्तचित्र। त यहाँनिर यो प्रयोग गर्नुको मुख्य अभिप्राय के हो त भन्दा यहाँनिर मनोरञ्जनात्मक सिकाइ गर्न हुँदैन, विज्ञानका रूपमा चिनाउन पनि होइन, पाठ्यक्रम धेरै बोचिलो भयो त्यो घटाउन भन्ने पनि होइन। यो के हो त? प्राकृतिक अवस्थामा सिकाइ गर्न, जस्तो छ त्यस्तै अवस्थामा सिकाइ गर्न। तलका कुनको तथ्याङ्क प्रस्तुत गर्न स्तम्भ चित्र उपयुक्त हुन्छ? बार डायग्रामको प्रयोग तलका कुन अवस्थामा गरिन्छ? त यहाँनिर वायुको चाप देखाउन, तापक्रमको विवरण देखाउन, वर्षाको अवस्था देखाउन, आर्द्रता देखाउन। त अब यहाँनिर स्तम्भ चित्र भनेको छ बार डायग्राम। बार डायग्राममा वायुको चाप देखाउन त्यति उपयुक्त हुँदैन, त्यहाँ रेखाचित्र होला। तापक्रम देखाउन त्यो पनि त्यति हुँदैन। वर्षा चाहिँ जस्तो 2070मा वर्षा धेरै आयो कि 2078मा वर्षा धेरै भयो, त्यो हुन सक्ला। ताप्लेजुङमा धेरै भयो कि अन्त धेरै भयो, कति मिलिमिटरसम्म भयो, असारमा कति मिलिमिटर चाहिँ वर्षा भयो त, सबभन्दा धेरै कम, त्यस्तो देखाउन चाहिँ यो काम गर्छ। त यहाँ दिएका मध्ये वर्षाको सूचनाहरू दिनु पर्यो भने बार डायग्राम। अब अर्को कुरा के हो भने राम श्याम गीता मध्ये कसले बढी अङ्क ल्याए भनेर देखाउनु पर्यो भने बार डायग्राम। केटाले बढी ल्याउँछन् कि केटीले बढी अङ्क ल्याए भनेर हेर्नु पर्यो भने बार डायग्राम। यस्ता प्रश्न पनि सोधिन्छ। अब अर्को हेर्नुहोस्, तलका कुन अवस्था प्रस्तुत गर्दा पाइ चार्ट, पाइ चार्टलाई वृत्त चित्र भनिएछ। अब त्यहाँ वृत्त तालिका यस्तै के भनिन्छ कि पाइ चार्टको नेपाली के हुन्छ, यो चाहिँ प्रयोग गर्नुपर्छ। चित्र त हुँदैन, वृत्त तालिका अब के भन्ने यसलाई, पाइ चार्टको नेपाली के हुन्छ? कसैको बारेमा व्याख्या गर्ने ट्री चार्ट हुन सक्छ। सन्तोषजी, कसैको बारेमा व्याख्या गर्ने ट्री चार्ट हुन सक्छ। सबभन्दा पहिला 2070 सालमा जन्मियो, 2070 सालमा जन्मियो, 2078 सालमा एसएलसी पास गर्यो, अनि 2000 यस्तै यस्तै गर्दै जान सकिन्छ, ट्री चार्टको प्रयोग गर्न सकिन्छ। ल अब जे होस्, मलाई यो नेपाली यही जस्तो लाग्छ, वृत्त चित्रै हुन्छ। अब पाइ चार्ट भनेको के हो त? पाइ चार्ट सामान्यतया कुन अवस्थामा प्रयोग गरिन्छ? ऐतिहासिक विषयवस्तुलाई कालक्रममा प्रस्तुत गर्न यो रेखीय चित्र वा ट्री चार्ट। ऐतिहासिक विषयवस्तुलाई कालक्रममा प्रस्तुत गर्ने अघिको ट्री चार्ट हो। विद्यार्थीको प्राप्ताङ्कलाई आपसमा तुलना गर्न यो बार डायग्राम हो। कक्षागत सिकाइ उपलब्धिको आधारमा विषयगत उपलब्धि प्रस्तुत गर्न चाहिँ पाइ चार्ट हुन्छ। त यो भनेको के त? कक्षागत सिकाइ उपलब्धिको आधारमा मानिलिउँ कक्षा 4 को सिकाइ उपलब्धि 70 छ, त त्यो 70मा गणितको कति, विज्ञानको कति, नेपालीको कति, अङ्ग्रेजीको कति, त्यो छुट्याएर प्रस्तुत गर्नको लागि पाइ चार्ट चाहिन्छ। यस्तो कुराहरू चाहिँ हामीहरूले ख्याल गर्नुपर्छ। यस्ता कुराहरू सोधिन्छ है, यो तपाईँहरूको एकदमै जाँचमा सोधिने खालका कुराहरू राखिएको छ। त्यसपछि 13मा जाउँ, विभिन्न गाउँ सहर देखाउन तथा जिल्ला देशको सिमाना चिनाउन प्रस्तुत गरिने नक्सा कुन हो? अब यहाँनिर हेर्नुहोस् त, प्राकृतिक नक्सा भन्दा पनि पाइएन, के भन्नु पर्यो? राजनीतिक नक्सा। शिक्षण सामग्रीकोबाट आज तपाईँहरूलाई फोकस गरिएको छ। तपाईँहरूले नपढेका कुराहरू, किताबमा भएको कुराहरू यहाँ दोहोऱ्याएर अर्थ छैन नि त। 14मा हेर्नु, तलका कुन शिक्षण रणनीतिले कक्षा व्यवस्थापनमा समावेशीकरणको अवधारणा झल्काउँछ? पाठ्यपुस्तकका आधारमा उत्तर दिन विद्यार्थीलाई प्रोत्साहन गर्नु, यसले समावेशीकरण झल्काएन। देशको विभिन्न भौगोलिक क्षेत्र र समुदायका कथा तथा फोटो प्रदर्शन गर्नु, यो चाहिँ समावेशी हो। विद्यालय सेवा क्षेत्रका प्रभुत्व वर्गको धारणालाई प्राथमिकता दिनु समावेशी होइन। एउटा पार्टलाई मात्रै दियो, धनीलाई मात्रै दियो, बोलवालालाई दियो, अरूलाई दिएन। कक्षाका तत्कालीन वातावरणीय उदाहरणलाई स्थान नदिनु, नदिनु भनेको छ। त्यो भनेको के त? कक्षामा कहिलेकाहीँ जे सिचुएसन हुन्छ त्यो कुरालाई पनि उदाहरण दिन सकिन्छ नि, त्यो चाहिँ नदिनु, छुटाउनु। त कुनै कुरा छुटाउने अवस्था आयो भने समावेशीकरण होइन, सबै कुरालाई समेट्ने कुरा गर्छ भने समावेशीकरण हो। कुरा त प्रष्ट छ, यहाँ झुकिनु पर्ने कुरा छैन। 15मा जाउँ, तलका कुन कक्षा शिक्षण समावेशी धारणामा आधारित छ? समावेशी कक्षा कुन हो त? कुरा त त्यही सोधेको। अब तपाईँ हेर्नुहोस् त, कक्षाका सबै बालबालिकाले आफ्नो गति, क्षमता तथा स्तर अनुसार सिक्न सक्छन् भन्ने मान्यता अनुसार कक्षा कोठा व्यवस्थापन गरिएको कक्षा, कक्षामा बढी जान्ने र कम जान्ने विद्यार्थी भनी वर्गीकरण गरिएको कक्षा, अन्तर्क्रियामा मेधावी विद्यार्थीको सहभागिताले प्राथमिकता पाउने गरी व्यवस्थापन गरिएको कक्षा, फरक क्षमताका बालबालिकामा दया करुणा राखिने कक्षा। अब पहिला कुरा गरौँ, बढी जान्ने र कम जान्ने विद्यार्थी भनेर वर्गीकरण गरिएको कक्षालाई समावेशी भनिँदैन। एकदम ख्याल गर्नु, अन्तर्क्रियात्मकमा मेधावी विद्यार्थीको सहभागितालाई प्राथमिकता दिने त्यो पनि समावेशी होइन। नजान्ने त छुटे नि त, कुनै एउटा पक्ष छुट्नै हुँदैन। फरक क्षमताका बालबालिकामा दया करुणा राखिने कक्षा त्यो पनि समावेशी होइन। ती फरक क्षमताका मान्छेलाई दयाको भोका होइनन्, उनीहरू ज्ञानका भोका हुन्, सिकाइ वातावरण पो निर्माण गर्ने, दयाको लागि त आएका होइन। अब कक्षामा बढी जान्ने र कम जान्ने विद्यार्थी भनेर वर्गीकरण गर्नु छुट्याउन पाइँदैन क्या, समावेशीकरण मिसाउने हो त। यहाँ त वर्गीकरण गरेर छुट्याइयो, त्यही भएर त्यो पनि समावेशीकरण होइन। त ककोले चाहिँ के गर्छ, जति विद्यार्थी छन् ती सबैले आफ्नो गति क्षमता स्तर अनुसार सिक्न पाउँछन् भन्ने मान्यता अनुसार सबैलाई अनुकूल हुने गरी पक्षपात नगरी गरिएको व्यवस्था हो। यसले चाहिँ समावेशीको धारणा दिलायो। स्वरमा जाउँ, विवादास्पद विषयमा शिक्षण गर्दा फरक विचारलाई स्थान दिन उपयुक्त हुने शिक्षण विधि कुन हो? फरक विचारलाई समेत स्थान दिँदै सिकाइ क्रियाकलाप हुने तरिका कुन हो? स्रोत शिक्षकबाट प्रस्तुतिकरण गर्दा फरक धारणा समेटिँदैन। वाद विवाद प्रतियोगितामा तर्कको मात्रै कुरा हुन्छ, फरक धारणाको कुरा हुँदैन। अनि मौन स्वप्रतिबिम्बन भनेको छ, यो भनेको नाम नलेखी विद्यार्थीबाट लिखित रूपमा धारणा सङ्कलन गरियो क्या। लु तपाईँहरू आफै के अरे दत्तात्रेय दाहालले पढाएको बुझ्यो कि बुझेन? यसको बानी कस्तो छ? तपाईँलाई नामसहित लेखेर भनौँ भने तपाईँहरूले रियल कुरा लेख्नुहुन्न, कसैले नाम लेख्नु पर्दैन, लेख्नुहोस्, यो बट्टामा ल्याएर झारिदिनुहोस्, त्यो भन्यो भने सबैले लेख्नु। त त्यो खालको धारणा भने त यहाँनिर हामीले के बुझ्नु पर्यो भने सहकार्यात्मक समूह कार्य भनेको छ। सहकार्यात्मक समूह कार्य त यो भनेको के त? यस्तो भनेको समूह कार्यमा के हुन्छ भने मैले बोल्छु, तपाईँले सुन्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ, मैले सुन्छु, अर्थात् त्यहाँ प्रजातान्त्रिक अभ्यास हुन्छ। अब यसो गर्दा हामी त्यो समूहमा 5 जना छौँ भने 5 जनामा 3 जनाको कुराले जे भन्छ त्यो कुरा स्वीकार्ने, 2 जनाको कुरा अल्पमतमा पर्यो नि त, पऱ्यो पनि त्यो बहुमतको कुरा चाहिँ मान्ने। त्यही भएर यहाँनिर प्रजातान्त्रिक कुरा गर्दाखेरि थोरै हामीहरूले हेरौँ त, विवादास्पद विषयमा शिक्षण गर्दा फरक विचारलाई स्थान दिन उपयुक्त हुने शिक्षण विधि भनेकै सहकार्यात्मक समूह कार्य। जताबाट कुरा गरे पनि समूह छलफल, समूह कार्य। समूह कार्यमा के गरिन्छ, तपाईँका कुरा पनि मैले समेट्छु, मेरा कुरा पनि राख्छु। बहुमतको कुरा त मानिन्छ नै, तर छलफल गरेर सबैका कुरा समेट्ने प्रयत्न गरिन्छ। त्यही भएर समूह कार्य भने त्यो पनि कस्तो समूह कार्य? सहकार्य, सँगसँगै गर्ने, सबैका कुराहरूलाई क्याप्चर गर्ने। प्रश्न नम्बर 17 मा जाउँ। कक्षा शिक्षणमा केही गलत भइरहेको छ भन्ने कुराको सूचक तलका कुन हुन सक्दैन? तपाईँहरूलाई आजको प्रश्न अलिकति स्तरीय नै होलान्, तर सजिला प्रश्न, नबुझ्दा मात्रै हो। हामीहरूले के पढेका छौँ? बहुउद्देश्यात्मक शैक्षणिक सामग्री कुन हो? कालो पाटी। अनि के अरे रेडियो कस्तो सामग्री हो? श्रव्य। हामीले त्यस्ता पाठ मात्रै पढ्यौँ क्या, यी पाठ पढ्यौँ नि त। त्यही भएर हामीहरूलाई अलिकति यो चाहिँ गाह्रो हुन सक्छ। तपाईँहरूलाई परीक्षामा यो सोध्न सक्ने एरियाहरू हुन्। तपाईँले यी यस्ता प्रश्न कहीँ भेट्नुहुन्छ, यो कुरा ख्याल गर्नु। त यहाँनिर हामीहरूले हेरौँ त, कक्षामा केही न केही गलत भइरहेको छ भन्ने कुराको सूचक चाहिँ कुन हुन सक्दैन त? बाह्य अवरोध। बाह्य अवरोध छ भने कक्षामा केही न केही गलत छ भनेर बुझिहाल्छौँ। कक्षा हो हल्लायुक्त कक्षा, त्यहाँ पनि केही न केही त्रुटि छ भनेर बुझ्न सकिन्छ। अब शिक्षण क्रियाकलाप प्रभावहीन हुनु त्यो पनि कमजोरी हो। त कुनै विद्यार्थी विद्यालय नै आउँदैन भने त्यसमा चाहिँ कक्षाको केही दोष छैन, कक्षा शिक्षणमा दोष लाग्दैन। 18मा जाउँ, कक्षा कोठा व्यवस्थापन गर्दा आचार संहिताको निर्माण र प्रयोग गर्नुको उद्देश्य के हो, किन गर्ने? कक्षा कोठा व्यवस्थापन गर्दा आचार संहिताको निर्माण पनि गरिन्छ, प्रयोग पनि गरिन्छ। त्यसो भने त्यो किन गरेको भन्दा विद्यार्थीका लागि सुरक्षित वातावरण निर्माण गर्न। त्यति प्रायोरिटी चाहिँ होइन, तर त्यो पनि पर्छ। विद्यार्थीका कमजोरी पत्ता लगाई सिकाइमा सुधार ल्याउन, सहजै विद्यार्थीका कमजोरी पत्ता लगाउन सकिन्छ कि भन्ने हो, तर तत्काल सुधार गर्दैन। घमा शिक्षक र विद्यार्थीको सम्बन्धलाई मजबुत बनाउन, कक्षा कोठा व्यवस्थापनले शिक्षक र विद्यार्थी बीचको सम्बन्ध मजबुत बनाउँछ भन्ने कुरामा त्यस्तो हुँदैन, अर्थात् आचार संहिताले गर्छ भन्ने लाग्दैन। तर गमा हेर्नुहोस् त, शिक्षण सिकाइका लागि अनुकूल वातावरण निर्माण गर्नु। यति त पक्कै तपाईँहरूले विवेक प्रयोग गरेर यो चाहिँ बिगार्नु भएको छैन जस्तो लाग्छ। 19मा जाउँ, सिकारु केन्द्रित कक्षा व्यवस्थापनको विशेषता कुन हो? त अब यहाँ चाहिँ पाठसँग सान्दर्भिक मुद्दाको उठान गर्ने छुट विद्यार्थीलाई दिनु, यो भने के त? त्यो पाठसँग सन्दर्भ मिल्ने कुनै पनि प्रश्न विद्यार्थीले गर्न पाउने अवस्था सिर्जना गर्नु, बहुधारणालाई सम्मान गर्नु, सबैका धारणा आउन सक्छन्, एउटै विषयवस्तुमा विभिन्न धारणा आउन्, त्यसलाई स्वीकार्नु, बहुभाषिक शिक्षण गर्नु। त यी सबै के हुन्? सिकारु केन्द्रित भनेको विद्यार्थी केन्द्रित कक्षा व्यवस्थापनको विशेषता। यो त तपाईँहरूले गर्नुहुन्छ। 20 नम्बरमा जाउँ। 20मा शिक्षकमा विषयवस्तुको ज्ञान जत्तिकै तलका कुन पक्षको ज्ञान हुनै पर्छ? यो प्रश्न के भनेको भने शिक्षकमा विषयवस्तुको ज्ञान हुनै पर्छ भन्यो, त्यसो भने त्यत्तिकै ज्ञान अर्को कुन क्षेत्रमा हुनुपर्छ? विषयवस्तुकै समान ज्ञान हुनुपर्ने क्षेत्र कुन हो त? शैक्षिक उद्देश्य त्यो नजाने हुन्छ, शिक्षण प्रविधि त्यो नभए पनि प्रभावकारी शिक्षण हुन्छ, पृष्ठपोषण दिन जानेन त्यो बिना पनि प्रभावकारी शिक्षण हुन्छ। तर हामीले के भन्नु पर्यो? शिक्षण विधि चाहिँ उसले बुझेकै हो यहाँनिर। त विषयवस्तु जत्तिकै महत्त्वपूर्ण शिक्षण विधि पनि रहेछ भनेर बुझ्नु पर्यो। अर्को प्रश्न छ 21मा, शैक्षणिक योजनाको सही क्रम मिलाउनुहोस्। शैक्षणिक योजना के के हुन् त? वार्षिक पाठ योजना हो, एकाइ योजना हो, वार्षिक कार्यपत्र हो, साप्ताहिक कार्यतालिका हो, दैनिक पाठ योजना। त्यसो भने यसको सही क्रम चाहिँ के हो? यसको सही क्रम के हो? अब यहाँनिर हामीहरूले के बुझ्यौँ भने शैक्षणिक योजनाको सही क्रम के हो त? सबभन्दा पहिला वार्षिक कार्यपत्र हुनुपर्छ, प्रधानाध्यापकले बनाउँछन्, यसको आधारमा वार्षिक पाठ योजना बन्छ, वार्षिक पाठ योजनाको आधारमा एकाइ योजना बन्छ, त्यसको आधारमा साप्ताहिक कार्यतालिका बन्छ, अन्तिममा दैनिक पाठ योजना भन्न पाइयो? पाइयो। अब अर्को कुरा गरौँ। 22मा बोली ननिकाली शारीरिक हाउभाउ प्रदर्शन गरी कथा वा विषयवस्तु शिक्षण गर्ने कलालाई के भनिन्छ? शिक्षकले चार्ली च्याप्लिनको जस्तो क्या आवाज चाहिँ केही पनि ननिकाल्ने, भाषामा कुरै नगर्ने, हाउभाउद्वारा मात्रै कुरा गर्ने, कथा भन्ने, त्यो विधिलाई, त्यो तरिकालाई के भनिन्छ? मिमे। अझ हामी मिमे भन्छौँ। आवाज निकाल्दैन तर भन्छ। यो एकदमै प्रचलन छ, हामी कहाँ मात्रै प्रयोग गर्दैन, यो कुरा याद गर्नुहोस् है। 23मा हेर्नु, स्थानीय विषयवस्तुमा आधारित सामुदायिक नाटक मञ्चन गर्नुलाई कस्तो शिक्षण सामग्री भनिन्छ? हुन्छ नि, स्थानीय कला, संस्कृति, रहनसहन आदिलाई नाटक मार्फत मञ्चन गर्नुलाई कस्तो सामग्री मानिन्छ? जस्तो ब्युटी पेजेन्ट, यो त तपाईँले सुन्नु भएको छ, सौन्दर्य प्रतियोगिता क्या, त्यसलाई पेजेन्ट्स भनिन्छ। एकदमै त्यो शिक्षामा प्रयोग हुन्छ। नाटकीकरणको अनुभव दिलाउने शिक्षण विधि कुन हो? यो भनेको त नाटकमा आफू स्वयं एउटा पात्र हुँ भन्ने कुराको अभिनय उसले जुन अनुभव गर्छ त्यो दिलाउन सक्ने शिक्षण विधि कुन हो त? भूमिका अभिनयले पनि गर्न सक्छ, पपेटले पनि गर्न सक्छ, यो टाबेल्यु भनेको छ झाँकी, त्यसले पनि गर्न सक्छ, सौन्दर्य प्रतियोगिताले पनि गर्न सक्छ। त्यसो भने नाटकीकरणको अनुभव दिलाउने शिक्षण विधि कुन हो? यहाँ त सबै नाटकीकरण हो। यहाँ तपाईँहरू झुकिनु पर्ने कुरै छैन। यहाँनिर पपेटबाट नाटकीकरणको अनुभूति दिलाउन सकिन्छ, भूमिका अभिनयले पनि दिलाउने, नदिलाउने होइन। भूमिका अभिनय जुन तपाईँले गर्नुहुन्छ त्यो पनि रोल प्ले पनि नाटकीकरणको अनुभव दिलाउँछ, कठपुतलीले पनि दिलाउँछ, यो झाँकी प्रस्तुत गर्दा यसले पनि दिलाउँछ, नदिलाउने होइन। सौन्दर्य प्रतियोगिता यसले चाहिँ दिलाउँदैन। यसले के गर्छ भने नाटकीकरणमा आवाज पनि हुनुपर्छ, आवाज यसमा हुँदैन। भूमिका अभिनय भनेको यहाँनिर आवाज त्यति निकालिँदैन, तर पपेटमा के हुन्छ भने आवाज पनि निकालिन्छ। त्यही भएर यो कुरा ख्याल गर्नुपर्छ है, एकदमै ख्याल गर्नु। कालो पाटी कस्तो प्रकारको सामग्री? अब हामीहरूले के पढेका छौँ? बहुउद्देश्य सामग्री यस्ता यस्ता त पढेका छौँ है। यो कुरा ख्याल गर्नुहोस्। अब तपाईँलाई मैले भने नि यहाँनिर भूमिका अभिनय विधि भने मैले ल एकछिन तपाईँलाई यहाँ के भन्यो भने नाटकीकरणको अनुभव दिलाउने के हो त? ल यहाँनिर तपाईँलाई मैले यति सबै भने, यी सबै 101 ठिक छ, ठिक छ। अब यहाँनिर भूमिका अभिनय हुने कि पपेट हुने अथवा झाँकी हुने अथवा सौन्दर्य प्रतियोगिता हुने? यहाँनिर थोरै है, यहाँ अलिकति चिनो लाउने बेलामा यहाँ गल्ती गरिएछ, अहिले आएर रियलाइज यो त होइन, तपाईँहरूले यो मिलाउनु भयो। यो नाटकीकरणको अनुभूति दिलाउने भनेको भूमिका अभिनय हो। कठपुतलीले के गर्छ भने जस्तो मैले यो देखाएँ नि, यो देखाएँ, यो राम राम के अरे फलानाको घोडा आयो, यो यता आयो, हातले मात्रै गरेको हुन्छ, हातको मात्रै हाउभाउ हुन्छ, बोली र त्यसको क्रिया मात्रै मिलाएको हुन्छ, बोली र हातको मात्रै हुन्छ। त्यही भएर नाटकीकरणको पूर्ण अनुभव यो पपेटले दिलाउँदैन। झाँकीमा कस्तो हुन्छ भने यो त्यहाँ त जाइन्छ, नाटकीकरण हुँदैन, तर मनोरञ्जनात्मक बढी। सौन्दर्य प्रतियोगितामा पनि नाटकीकरण हुन्छ। त यी तिनटै नाटकीकरणका अनुभव दिलाउने विधि हुन्, तर यी तिनटा भन्दा भूमिका अभिनय विधिले बढी दिलाउँछ। त्यही भएर हामीले यहाँ के भन्नु पर्यो? भूमिका अभिनय विधि भन्नुभयो। अघि त्यो कठपुतलीमा चिन्ह लागेछ, त्यो होइन। अब अर्कोमा जाउँ, कालो पाटी कस्तो प्रकारको सामग्री? हामीले कालो पाटीलाई के भन्दै आएका छौँ? बहुउद्देश्यात्मक भन्दै आएका छौँ। तर यहाँ विकल्प कसरी दियो त? दृश्य, श्रव्य, श्रव्य दृश्य, प्रोजेक्टेड। त कालो पाटी भनेको देखिने मात्रै हो, सुनिँदैन। कालो पाटीबाट सुनिँदैन, देखिन्छ मात्र। त्यही भएर दृश्य सामग्री भन्नुपर्छ।
ल, अब यति कुरा गरिसकेपछि 26मा जाउँ। शिक्षणमा वास्तविक सामग्री प्रयोग गर्न नसकिने अवस्थामा तलका कुन सामग्री प्रयोग गर्न उपयुक्त हुन्छ? वास्तविक भनेको रेलिया, स्थूल सामग्री प्रयोग गर्न सकिँदैन भने कुन प्रयोग गर्ने? अब हामीहरूले तिनवटा सामग्री भन्यौँ, एउटा स्थूल, अर्ध स्थूल र सूक्ष्म। यी तिनवटा मध्ये सकेसम्म स्थूल सामग्रीको प्रयोग गर्ने, त्यो नभए अर्ध स्थूलको प्रयोग गर्ने, त्यो पनि नभए मात्रै सूक्ष्म सामग्रीको प्रयोग गर्ने भन्छ, प्रायोरिटी छुट्याउँदा। त्यही भएर अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर शिक्षणमा वास्तविक सामग्री प्रयोग गर्न सकिँदैन भने त्यसको नमुना प्रदर्शन गर्ने। त नमुना भन्नु चित्र पनि त्यसै भित्र पर्छ, तालिका पनि त्यसै भित्र पर्छ, त्यो भनेको अर्ध स्थूल सामग्री। त्यही भएर नमुना। टिफिन पश्चातको कक्षामा विद्यार्थीहरू हाई काट्न थाले र पढाइमा ध्यान दिन छाडे भने तपाईँ तलका कुन विधि छनौट गर्नुहुन्छ? कारण किनभने टिफिनमा भोक लाग्छ, खान्छन्, त्यसपछि गर्मी सुरु हुन्छ, खाएपछि विद्यार्थी निदाउन थाल्छन्, कक्षामा हाई काट्न थाल्छ, पढाइमा ध्यान दिँदैन। अधिकांशमा हेर्नुहोस् हुन्छ। त्यसो भने तपाईँले कुन विधि चाहिँ प्रयोग गर्नुहुन्छ त? कोठा बाहिरको क्रियाकलाप गराउने भनेको मतलब कोठाभन्दा बाहिर लगेर खेल खेलाउने, नाचाउने, पढाउने इत्यादि हुन सक्छ। त तपाईँलाई सिकाइ सिद्धान्त कुनैले पनि कोठाभन्दा बाहिर लगेर पढाइ हुँदैन भनिदिएको छ। लान पाइयो? पाइएन, पाइएन। सिकाइ सिद्धान्त पढिसक्नु भएको छ। डेस्कमाथि शिर राखी केही समय विश्राम गर्न दिने, टाउकोलाई बेन्चमा अड्याउ अनि सुत भन्नुहुन्छ। त्यसो भन्न तपाईँलाई अधिकार छ र? छैन। तपाईँको काम के हो? शिक्षण गर्ने। शिक्षणको विषयवस्तु तत्काल परिवर्तन गर्ने। तपाईँले पढाउनु पर्ने निबन्ध थियो, अब विद्यार्थी उँघे भनेर कथा भन्नुभयो भने भोलि पनि त उँघ्छन् नि। तपाईँले विषय चेन्ज गरेर साध्य हुन्छ? हुँदैन। एकपटक मात्रै होइन नि त, हुँदैन। त्यसो भने के गर्ने त? बहुबौद्धिकतामा आधारित श्रव्य दृश्य सामग्रीको प्रयोग गरी सिकाइलाई रुचिकर बनाउने। यसमा चिनो लाउनु पर्यो। शिक्षकले कुनै पनि हालतमा शिक्षण गरेकै हुनुपर्छ र सिकाइ जबरजस्ती गर्नु हुँदैन, विद्यार्थीलाई प्रेरित गरेकै हुनुपर्छ। त्यही भएर यसमा लाउनुपर्छ है। ल, अब यति कुरा गरेपछि हामी 28मा जाउँ। कक्षामा पोषण नामक पाठ शिक्षण गर्न शिक्षकले तलका कुन सामग्री प्रयोग गरेमा शिक्षण सिकाइ प्रभावकारी हुन्छ? पोषण नाम गरेको पाठ पढाउनु पर्यो भने कस्तो सामग्री प्रयोग गर्न उपयुक्त? खाना चपाउने दाँतको प्रदर्शन गर्ने, बाबु यो दाँत यसले चपाउँछ, पोषणयुक्त खानेकुरा चपाउँछ भनेर गर्नेले केही अर्थ राख्दैन, त्यो सान्दर्भिक भएन। टिफिन बट्टा उगार्न लगाई पाठको शीर्षक हेर्न र शिक्षकको निर्देशन पालना गर्न निर्देशन दिने। टिफिन बट्टामा जे छ खानेकुरामा त्यहाँ छ, त्यही हो त पोषण। त्यसले पनि खासै उद्देश्यको पूर्ति गर्दैन। कालो पाटीमा मानिसको पाचन प्रणालीको चित्र कोर्ने, त्यसले पनि उद्देश्य पुरा गर्दैन। अर्थात् क, ख र ग को विकल्पले शैक्षणिक उद्देश्य पुरै गर्दैन। त्यसो भने त्यस्ता सामग्री प्रयोग नगर्ने। घले के भन्छ? पोषणयुक्त खानाको विभिन्न उदाहरण दिने, यसले चाहिँ शैक्षणिक उद्देश्य पुरा गर्छ, त्यसैले यो ठिक। त शिक्षण सामग्री छनौटको प्रमुख आधार के हो त? शैक्षणिक उद्देश्य अनि मात्रै विषयवस्तुको प्रकृति। 29मा जाउँ। तलका कुन सामग्रीको प्रयोग गरी शिक्षण गर्दा अधिकांश इन्द्रियलाई अनुप्राणित गर्न सकिन्छ? कान, आँखा, नाक, तपाईँको जिब्रो अथवा मुख, छाला, यी सबै। त पञ्च इन्द्रियलाई नै अनुप्राणित गर्न सकिन्छ भन्न खोजेको। तर यहाँ दिएका मध्ये श्रव्य दृश्य, उदाहरण, हावभाव, प्रदर्शन, मुद्रित आदि भनेको छ। त्यो यी मध्ये सबभन्दा बढी इन्द्रियलाई अनुप्राणित गर्ने चाहिँ कुन हो भन्दा श्रव्य दृश्य। ख्याल गर्नु होला, कहिलेकाहीँ यस्ता प्रश्न सोधिन्छ।
अब तपाईलाई 30 नम्बरमा सोधो, तिम्रो घरमा एक दिन बिजुली बत्ती भएन भने जीवनमा के प्रभाव पर्दछ भनेर विद्यार्थीलाई सोध्यो। एक दिन धारामा पानी आउँदै आएन, एक हप्तासम्म पानी आएन, अब तिम्रो घरमा खाने पानी छैन भने अब के प्रभाव पर्छ त त्यसको भनेर विद्यार्थीलाई सोधियो। त त्यस्ता खालका क्रियाकलाप शिक्षण गर्दा विद्यार्थीमा कुन क्षमता विकासमा मद्दत गर्छ? लु भन्नु। प्रश्न नम्बर 30 ले त्यसै भनेको, घरमा एक दिनभर बिजुली बत्ती नभएमा हाम्रो जीवनमा के कस्ता प्रभाव पर्दछ भनी विद्यार्थीलाई प्रश्न गरी मस्तिष्क मन्थन गराउने क्रियाकलापबाट तलका कुन क्षमता अभिवृद्धिमा मद्दत मिल्छ? न्यायसङ्गत तरिकाले विद्युत उपभोग गर्नमा सचेतीकरण, त्यसको केही काम छैन। विद्युतका विभिन्न स्रोतको मूल्याङ्कन गर्ने क्षमता, त्यो पनि होइन। विद्यार्थीका सामान्य सचेतनाका बारेमा लेखा गर्ने क्षमता, यसले के गर्छ भने कल्पनाशीलता र सोचाइ सिपको विकास गर्छ क्या, अरू केही गर्नै परेन। मस्तिष्क मन्थनको काम नै त्यही हो। मस्तिष्क मन्थनको काम नै कल्पनाशीलता बढाउने, किनभने अनलिमिटेड डिस्कसन गर्न पाइन्छ, सीमारहित छलफल गर्न, यही भयो। अब 31 मा हेर्नुहोस् त, नेपालमा विशेष शिक्षा कार्यक्रम कहिलेदेखि कार्यान्वयन गर्न थालियो? 2021। लेबोरेटरी माध्यमिक विद्यालय किर्तिपुर। कसका लागि, कस्ता विद्यार्थीका लागि? अन्धा विद्यार्थीको लागि। नेपालमा विशेष शिक्षा कार्यक्रमको योजनाबद्ध थालनी चाहिँ 28, विशेष शिक्षा परिषद 2030, विशेष शिक्षा नीति 2053। अब एक ठाउँमा ल्याएर पढ्नुहोस्, यस्ता कुराहरू सोधिन्छ। नेपालको वर्तमान संविधान कहिलेदेखि लागू भएको? लागू तपाईँलाई जारी मिति भनेर पढिरहनु भएको थियो, लागू कहिलेदेखि भयो त भन्दा जारी भएको मितिदेखि। यो पनि बिर्सिनु भएन। अहिलेको संविधान कति पटक संशोधन गरियो? अब यो त सबैले मिलाउनु भयो, यसमा गइनँ। तलका मध्ये कुन कानुनलाई, तलका मध्ये मूल कानुन कुनलाई मानिन्छ? मूल कानुन चाहिँ कुन हो? नेपालको संविधान नै हो, त्यसमा त तपाईँ झुकिनुहुन्न। संविधानको पालना गर्नु कसको कर्तव्य हो? यहाँ त तपाईँ नागरिक भनिहाल्नुहुन्छ। नेपालको राजकीय सत्ताको अधिकार तलका कसमा निहित छ? नेपाली जनता, यो पनि भन्नुहुन्छ। सरकारी कामकाजको भाषा कुन हो? अब देवनागरी लिपिमा नेपाली भाषा, यहाँ पनि झुकिनुहुन्न। अब तपाईँलाई अलिकति गाह्रो बनाउने प्रश्न के छ भने मधेस प्रदेशमा बहुप्रचलित मैथिली भाषा डट डट हो भनियो। सरकारी कामकाजको भाषा, राष्ट्रिय भाषा, प्रादेशिक भाषा, राष्ट्रभाषा। किनभने हामीले के बुझ्न चिन्ह लाउने सम्भावना हुन्छ भने कमा लाउँदैनौँ, कमा लाउँदैनौँ, खमा राष्ट्रिय भाषा भन्न सक्छौँ, त्यो पनि त्यति धेरै नभन्नु होला। तर ग र घमा तपाईँ झुक्किने प्रबल सम्भावना छ, प्रबल सम्भावना। त्यही भएर यहाँनिर हामीहरूले मानिलिउँ, प्रदेश सरकारले त मैथिली भाषालाई प्रादेशिक भाषा पनि मानेको छ, मधेस प्रदेशको सरकारी कामकाजको भाषा पनि हो। अब के गर्ने? यस्तो अवस्थामा संविधानलाई समात्नु पर्यो। यी सबैलाई के भनेको छ? नेपालमा बोलिने कुनै पनि मातृभाषालाई राष्ट्रभाषा भनिने भनेको छ, अरू सोच्नै पर्यो। संविधानको कुरा समातेर राख। 40मा जाउँ। शिक्षा सम्बन्धी हक संविधानको कुन भागमा छ? धारा त याद गर्नु भएको थियो, कहिलेकाहीँ भागबाट पनि सोधिन्छ, त्यो कुरा याद गर्नु होला। अब धाराको कुरा पनि यहाँ छ, यो मैले भनिनँ। अब एकैचोटि 42मा गएँ। संविधान अनुसार कति कक्षासम्मलाई अनिवार्य र निशुल्क शिक्षा सम्बन्धी हक मानिएको छ? अब त्यहाँ के भनेको छ? आधारभूत शिक्षासम्म भनेको छ नि त, कक्षा त भनेको छैन। त्यही भएर यहाँ चाहिँ कक्षा भन्नु त आधारभूत शिक्षाको र यो कक्षा 8 भन्नु त एउटै कुरा भयो, त्यही भएर यहाँ झुकिने ठाउँ त छैन।
अब 43मा नेपालको संविधान अनुसार कति कक्षासम्मलाई निशुल्क शिक्षा पाउने हक मानिएको छ? निशुल्क कक्षा 12सम्म। किन त्यहाँ के भनेको छ? माध्यमिक शिक्षा। कक्षा 12 त भनेको छैन संविधान, कक्षा 8 पनि भनेको छैन। तर आधारभूत शिक्षा भन्नु, माध्यमिक शिक्षा भन्नु यिनैका उदाहरण। यो कुरा चाहिँ ख्याल गर्नु। र अब यति कुरा गरिसकेपछि हामी 44मा जाउँ। संविधान अनुसार अपाङ्ग र आर्थिक विपन्नलाई कुन तहसम्मको शिक्षा निशुल्क गरिएको छ? उच्च शिक्षा, यो पनि गर्नुहुन्छ। त धारा 39 अनुसार बालबालिकालाई विद्यालयमा यातना दिएमा कसले क्षतिपूर्ति दिनुपर्ने प्रावधान राखेको छ? प्रत्यक्ष त भनेको छैन, जसले यातना दिन्छ त्यसैले क्षतिपूर्ति दिनुपर्छ भनेको छ। त्यसो भने यहाँ को हुनुभयो त? यातना दिने शिक्षक। शिक्षक मात्रै भन्न पाइएन क्या, यातना नदिने शिक्षकलाई त क्षतिपूर्ति भराउन पाइएन नि त। त्यही भएर यातना दिने शिक्षक भन्नु पर्यो। 46मा जाउँ। नेपालको संविधान अनुसार उच्च शिक्षा दलित समुदायलाई छात्रवृत्तिसहित निशुल्क शिक्षा प्रदान गर्ने प्रावधान संविधानको कुन धारामा गरिएको छ? यसरी पनि सोध्छ। 47मा शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन कति समयावधिभित्र गरिने कानुनी व्यवस्था छ? तपाईँहरू यहाँ चाहिँ आएर लड्नुभयो जस्तो लाग्छ, यहाँ चाहिँ आएर लड्नुभयो जस्तो लाग्छ। अलिकति ध्यान दिएर पढ्नु भएको छ भने अर्थ लाउनुहुन्छ, नर्थ लाउनु। के भनेको छ भने संविधानको मौलिक हक सम्बन्धी जति पनि व्यवस्था छ त्यो चाहिँ 3 वर्षभित्रमा कानुन बनाई कार्यान्वयन गर्ने भनेको छ क्या। संविधान जारी भएको 3 वर्षभित्र। त कहिलेकाहीँ मिति पनि तोक्न सक्छ। त्यही भएर यो कुरा याद गर्नु, त्यसभित्र शिक्षा नीति पनि स्वतः परिहाल्छ। वर्तमान शिक्षा नीति कुन प्रकारको नीति हो? अहिले जुन शिक्षा नीति 76 कार्यान्वयनमा छ त्यो कस्तो प्रकारको नीति? अब यहाँ हेर्नुहोस्, यहाँ दिएको छ। त त्यो कहाँबाट आउँछ? संविधान हो, त्यसको मूल स्रोत त संविधान हो नि। त नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी नीति उल्लेख गरिएको छ। त्यही भएर त्यो कुरा भन्नु, त्यत्तिकै आफू खुसी भन्न पाइएन। शिक्षा नीतिको कार्यान्वयन गर्नु राज्यको के हो? कर्तव्य हो कि अधिकार हो कि जिम्मेवारी हो कि दायित्व? दायित्व, दायित्व नै भनेको छ। त संविधानमा उल्लेख भएका नीति कार्यान्वयन गर्नु राज्यको दायित्व हो भनेको छ। 50मा जाउँ। शिक्षा नीति कार्यान्वयन भयो वा भएन भने कुन अदालतमा प्रश्न उठाउन पाइन्छ? त्यो मात्रै होइन, कुनै पनि नीति कार्यान्वयन भयो वा भएन भने कुनै अदालतमा प्रश्न गर्न पाइँदैन। त्यही भएर शिक्षा नीति पनि त्यही हो। त यस्ता खालका प्रश्नहरू तपाईँलाई आउँछ, यो कुरा ख्याल गर्नुहोला। नै यस्तो जर्मन रावतजी, व्यक्ति भनेको कानुनले नचिनेको मान्छे, नागरिक भनेको कानुनले चिनेको मान्छे। त व्यक्ति भनेको अमेरिकाबाट घुम्न आएको एउटा पर्यटक व्यक्ति भयो, भारतबाट गएको पर्यटक पनि व्यक्ति भयो। त तिनले नेपालको संविधान मान्नै पर्छ भन्ने कहीँ छैन। तर जसले कानुनले चिन्छ त्यो भनेको नेपाली नागरिकले मान्दिन भन्न पाइन्छ? पाइँदैन। त्यही भएर नागरिक र व्यक्ति त्यहाँ लेखेकै छ, यसमा बहस गर्नै पर्दैन, यसमा बहस गर्नु पर्दैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यस्ता कुराहरू सोधिन्छ। ल, यति कुरा मैले भनिसकेपछि तपाईँहरूलाई आजको फोकस भनेको शैक्षिक सामग्रीमा फोकस गरेर बनाइएको हो र संविधानका केही कुराहरूलाई पनि समेट्ने कोसिस गरियो। त्यो दुईटालाई विशेष प्राथमिकतामा राखेर गरियो। आजका सुरुका क्वेसन शिक्षण सामग्रीसँग जोडिएका केही प्रश्नहरू जुन अघि हामीहरूले हेऱ्यौँ, ती प्रश्नहरू निकै गतिला प्रश्नहरू हुन् र यसले चाहिँ अलिक तपाईँहरूलाई मद्दत गर्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। निकै राम्रा प्रश्नहरू हुन्, तपाईँहरूलाई सोध्नुपर्ने प्रश्नहरू मध्येमै पर्छ। अब यहाँ तपाईँहरूको फेरि यो काइते बानी चाहिँ कहिले जाँदैन, किनभने मेरो बत्ती गयो सर, मेरो यो छुटो भनेपछि भइहाल्यो।
बत्ती जास नजास मतलब छैन, आफू निदाए पनि ठिक छ, खाँदै गरे पनि ठिक छ, छोराछोरी च्यापेर ओछ्यान मिलाउँदै गरे पनि ठिक छ, जे गरे पनि तपाईँहरूलाई हुने मान्यता राख्नुहुन्छ। त्यसमा चाहिँ मलाई पनि दुःख लाग्छ। र कति भन्ने, आफ्नो टाइम भएपछि त सबै बस्नु पर्यो, एक परो लागेर गर्नु पर्यो, जे छ छुटो भन्ने नै होइन। तपाईँहरूले त यो दिउँसै क्वेसन दिएको छ, सुई सुई चिनो लाउँदै जाने न हो, अरू त केही छैन। त यहाँनिर यति भन्नुको मतलब के हो भने अलिकति तपाईँहरूले कन्सेप्ट बुझिसकेपछि भोलि यो प्रवृत्तिबाट यो ढाँचामा यदि क्वेसन सोधियो, एउटा मात्रै क्वेसन पऱ्यो भने त माथि आइहाल्यो नि। त्यसको लागि मेहनत गरेको हो नि त, यत्रो विधि मेहनत नभए किन गर्नु पर्यो? त्यति सहज किसिमका प्रश्नहरू होइनन् है, निकै ख्याल गर्नु होला। तर तपाईँहरूसँग प्रत्यक्ष सरोकार राखेर सोधिने प्रश्नहरू हुन् यी। ल, अब मैले यहाँ देखाएँ, तपाईँहरूलाई एकचोटि दोहोऱ्याएर देखाएको, 1900मा देखाएँ। फेरि मलाई नभन्नु होला, म अब चाहिँ यो देखाउने उसमा छैन। अब यो मैले के भन्नु पर्यो, यसको सही क्रम कुन त? सबभन्दा ठुलोबाट सानोको क्रममा मिलाउने हो। सबभन्दा ठुलो योजना कुन हो त यहाँ भएका मध्ये भन्दा वार्षिक कार्यपत्र, त्यसपछि वार्षिक पाठ योजना, त्यसपछि एकाइ, त्यसपछि साप्ताहिक कार्यतालिका, त्यसपछि के त दैनिक कार्यतालिका। साप्ताहिक कार्यतालिका भनेको 7 दिनको योजना ठुलो कि एक दिनको ठुलो त? 7 दिनको ठुलो, त्यसरी छुट्याउने। ल गणेशजी के भयो तपाईँलाई, कहाँ के बुझ्नु भयो?
सर नमस्कार।
नमस्कार।
यो 36 नम्बर प्रश्नमा छ नि सर, हाम्रो संविधान पालना गर्नु कसको कर्तव्य हो, व्यक्ति होइन र सर?
नै, त्यहाँ हामीहरूले त नागरिक भन्नुपर्छ होइन र? व्यक्तिलाई कर लाग्छ र? यस्तो हो क्या, यहाँनिर हामीहरूले सोझो अर्थ लगाउने, यहाँनिर बहस त गर्नु पर्दैन, प्रश्न लेखेकै छ। व्यक्ति भनेको कानुनले चिन्दैन, नागरिक भनेको कानुनले चिनेको राज्यको दायित्व बोकेको मान्छे हो। नागरिकता प्राप्त गर्न योग्य मान्छेलाई नागरिक भनिन्छ। त त्यो सबै नागरिकको कर्तव्य र दायित्व दुवै रहन्छ। यो सैद्धान्तिक अवधारणा। त्यही भएर यहाँ व्यक्ति भनौँ भने नेपालमा त हरेक देशका मान्छे बस्छन् नि, सबै देशले नेपालको संविधान मान्नुपर्छ भन्ने छ र? छ र? अमेरिकनले किन मान्ने भन्नुहोस् त? हामीले भारतको संविधान किन मान्ने? जनगण मन जेसुकै गरे नि हामीलाई के मतलब? म भारतमा बसेँ भन्दैमा मैले भारतको संविधान मानेको ठहर छ र? तपाईँलाई प्रश्न मेरो। त्यही भएर व्यक्ति भन्नु र नागरिक भन्नु फरक हो। प्रेमबहादुर बुढाजी, प्रेमजी।
हेलो।
हजुर भन्नुहोस्।
नमस्कार सर।
नमस्कार।
त्यही 36 नम्बरकै क्वेसन सोध्न खोजेको थियो सर।
के छ भन्नु त?
त्यो संविधानको पालना गर्नु कसको कर्तव्य भन्ने छ हजुरको त्यहाँ टिकमा चाहिँ नागरिक लगाउनु भएको छ। यो संविधानमा चाहिँ व्यक्ति नै लेखेको छ सर।
व्यक्ति नै छ?
हजुर सर।
पक्का हो?
पक्का कन्फर्म। संविधानको धारा 1 को उपधारा 2 मा लेखेको छ सर।
त्यहाँ व्यक्ति लेखेको छैन, व्यक्ति नै बनाउनु पर्छ, मेरो बसले हुँदैन।
सर, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी लेखेको छ सर।
ल, व्यक्तिमा चिन्ह लगाउँ। तपाईँहरू सबैलाई धन्यवाद।
हजुर सर, thank you sir.
मैले यही कुरा खोजेको।
हजुर।
मैले यही कुरा खोजेको। तपाईँहरू कसैले पनि सर यो धारामा यसरी लेखेको छ कसैले भन्नुभयो?
हजुर सर,
जसले पढेको छ त्यसले मात्रै भन्न सक्छ। यो लेभलको भनेको चाहिँ कस्तो भने हामीहरूले गुरु बुकमा जुन चौथो तहको कुरा गरेको छ, त्यो चौथो तहको कुरा गर्दाखेरि मास्टरी लेभलको माइन्ड बनाउनुहोस्, त्यो गर्यो भने फेल हुँदैन भनेको छ नि। त यही हो मास्टरी लेभलको भने।
हजुर।
तपाईँले मलाई संविधानको धारा यसको यतिमा उपधारा यति छ भन्नु भनेको सबभन्दा गर्वको विषय मेरो लागि त्यही हो। कम्तीमा यति पढेर आइदिनुहोस् भनेको। यहाँ सबैले लेख्नु भएको छ, मलाई थाहा छ, तपाईँले भनिराख्नु पर्दैन क्या। हो, उहाँ संविधानकै कपी गरेर राख्न थालिसक्नु, थाहा छ, के गर्नु छ त। त्यही भएर तपाईँ आफू कन्फिडेन्स भइसकेपछि त मिल्दो रहेछ नि त। ल ठिक छ, तपाईँलाई धन्यवाद है।
हस्, thank you sir.
Haribahadur बिसीजी।
Hello हजुर नमस्कार सर।
नमस्कार
सर। यो 29 नम्बरको एन्सर रिपिट गरिदिनु त सर, यो विषयमा बुझिएन अलि। मैले पढेको चाहिँ यहाँ प्रदर्शन विधि भन्ने पढेको गुरु वानमा, र यहाँ चाहिँ अर्कै आएछ एन्सर, श्रव्य दृश्य भनेको छ। त्यसलाई एकचोटि रिपिट गरिदिनु पर्यो सर।
तलका कुन सामग्रीको प्रयोग गरी शिक्षण गर्दा अधिकांश इन्द्रियलाई अनुप्राणित गर्न सकिन्छ? ध्यान दिनुहोस् न, यहाँनिर प्रदर्शन विधिमा पनि अनुप्राणित गर्न सकिन्छ, प्रदर्शन विधि हो। तर यहाँ के भनेको छ? हाउभाउ प्रदर्शन भनेको छ। हाउभाउ भनेको आवाज हुन्छ त्यसमा? तपाईँलाई सोधे, प्रदर्शनमा कुनै वस्तु देखाउँदै, जस्तो मैले तपाईँलाई यो चिज देखाएँ भने यो देखाएर मैले मुखले पनि व्याख्या गर्छु नि, होइन, वर्णन गर्छु नि, सँगसँगै गर्ने हो नि। तर हाउभाउ प्रदर्शन भनेको आवाज हुन्छ?
हुँदैन।
तपाईँलाई सोधेको। अब श्रव्य दृश्य भनेपछि यो सबै कुराहरू यतातिर आउलान् कि नआउलान्?
आउँछ सर।
श्रव्य दृश्य भनेको त धेरै वजनदार कुरा हो नि त।
हस् सर, पढाइ तयारी लिएर अर्को उसले चाहिँ अलिकति फरकै पाटो देखाएको जस्तो लाग्यो, त्यही भएर सोध्न खोजेको सर। हुन चाहिँ अब कता अलिकति र अथवा उहाँले अर्कै अर्थ
नै प्रदर्शन विधिमा पनि हो। फेरि यहाँ यो भनौँ भनेर नगर्नु होला।
हो सर,
प्रदर्शन विधिले पनि इन्द्रियलाई अनुप्राणित गर्न सक्ने भनेको छ हो।
हजुर सर, अहिले चाहिँ प्रश्न बुझियो सर, बुझियो। हस्, धन्यवाद।
हृदय नारायण यादवजी।
नमस्कार गुरु।
हजुर भन्नुहोस् त।
गुरु, त्यो फ्ल्याटिन बोर्ड र गोजी तालिकालाई किन शिक्षण सामग्री मानिँदैन?
ती किन मानिँदैन होला? तपाईँहरू अब यत्रो पढिसकेको मान्छे भन्दै जानुहोस् त ल, किन मानिएन होला? तपाईँको अनुमानमा चाहिँ किन मानिएन? शिक्षण सामग्री भनेको के? शिक्षण सामग्री भनेको के? सिक्न र सिकाउनलाई मद्दत गर्ने सामग्री हो नि, होइन?
हजुर हजुर।
त्यसो भने फलाटिन बोर्डले कहाँ मद्दत गर्छ मलाई बताउनुहोस् त। फलाटिन बोर्ड भनेको आफैमा साधन, त्यो सामग्री होइन। त्यो भनेको शिक्षण सामग्री प्रदर्शन गर्न प्रयोग गरिने साधन मात्रै हो। त्यसबाट न सिकिन्छ न सिकाइन्छ।
ए ए
होइन र?
हजुर हजुर। गोजी तालिका।
टीका श्रेष्ठजी।
हजुर सर नमस्ते।
नमस्कार।
सर मैले सोध्न खोजेको त्यही एउटा 29 नम्बरको हो सर।
के भन्नु?
त्यहाँ त्यो 29 नम्बरको त्यही मलाई पनि कन्फ्युज लागेको थियो, त्यो मैले पनि त्यही प्रदर्शन हाउभाव प्रदर्शन जस्तो लागेको थियो, अघि भनिदिनु भयो अब बुझेँ। अनि अर्को सर यो 26 नम्बरको शिक्षणमा वास्तविक सामग्री प्रयोग गर्न नसकिने अवस्थामा तलका कुन सामग्रीको प्रयोग गर्नु उपयुक्त हुन्छ भनेकोमा सरले चाहिँ नमुना भन्नुभयो। मलाई चाहिँ त्यो नमुना भन्दा नि फोटो हो कि जस्तो लागेर मैले फोटोमा चिन्ह लगाएको थिएँ।
यस्तो नि त, फोटो भनेको त स्थूल भइहाल्यो नि, स्थूल प्रयोग गर्न सकिँदैन भने फोटो गर्नु छ त? फोटो भनेको स्थूल सामग्री हो कि होइन?
ए, त्यही त, वास्तविक वस्तु फोटो चाहिँ अब वास्तविक वस्तुमै पर्दो रहेछ सर।
अनि के पढ्नु भएको छ त यत्रो दिनसम्म?
म अहिले चाहिँ त्यो फोटो चाहिँ
हामीले पढेको के थियो भने सगरमाथा कक्षामा ल्याउन सकिँदैन कि सकिन्छ?
हजुर। सकिँदैन।
नसकेपछि के गर्ने त?
त्यसको अब नमुना अथवा फोटो देखाउने।
अनि त्यो भनेको स्थूलै हो कि होइन? भिडियो देखाइयो, फोटो देखाइयो।
त्यसलाई चाहिँ स्थूलै मानिँदो रहेछ, म चाहिँ त्यसलाई अर्ध स्थूल मात्रै सम्झिँदो रहेछु।
शङ्कर कुमार यादवजी।
गुरु नमस्ते।
नमस्कार।
हजुर, हिजो सर पृष्ठ पोषण कक्षा भयो कि भएन सर?
यस्ता कुरा गर्न चाहिँ समय खेर नफाल्नुहोस् न, यति राति आएछ हिजो भयो कि भएन भन्ने कुरा गर्नुहोस्। बबिता भट्टजी।
हजुर सर नमस्ते।
नमस्कार।
सर हजुर, मैले जति गर्दा नि सिकाइ र परिपक्वतामा चाहिँ म कन्फ्युज भएको भए गर्छु, यसको एकचोटि मलाई स्पष्ट बुझाइदिनु न सर।
तपाईँलाई दुई खुट्टाले टेकेर हिँड्न कसले सिकायो?
त्यो मेरो आफ्नो परिपक्वता हुँदै गएर सिकेको हो त्यो चाहिँ।
भोक लाग्दा खानाको खोजी गर्नुपर्छ, भोक लाग्दा खाना खोज्नुहुन्छ, तिर्खा लाग्दा पानी खोज्नुहुन्छ, कसले सिकाएको?
आफै परिपक्वता हुँदै गएर हो।
स्वत जानेको कुरा हो नि, होइन र?
हजुर।
ती सबै के रहेछन् त? परिपक्वता रहेछ।
हजुर।
ती सबै व्यवहार परिवर्तन हुन्, तर के सिकाइ चाहिँ होइन। त्यसलाई हामी के भन्दा रहेछौँ? परिपक्वता भन्दा रहेछौँ। सिकाइ भनेको तपाईँले प्रयत्न गरेर जुन व्यवहारमा परिवर्तन आउँछ त्यो जति सबै के हो? सिकाइ। प्रयत्न भनेको तपाईँले अभ्यास गर्नु। अहिले तपाईँ किताब पढ्नुहुन्छ, किताब पढेको कारणले तपाईँको व्यवहारमा परिवर्तन आयो भने त्यो चाहिँ के हो त?
सिकाइ हो।
बुझ्नुभयो कि भएन अहिले?
अहिले बुझेँ सर।
यस्तो हो क्या, परिपक्वता भनेको जैविक गुण हो, वंशानुगत क्रममै आउँछ। त्यसलाई वंशाणु पनि भनिहाल्नु भएन, तर वंशाणुकै प्रभाव हो, जैविक रूपमा आउँछ।
मैले यसरी बुझेको थिएँ क्या सर।
तपाईँले कुनै प्रयत्न गर्नुहुन्न, स्वत सिक्नुहुन्छ, स्वत व्यवहारमा परिवर्तन आउँछ, तिनीहरू सबै के हो? परिपक्वता। त्यो चाहिँ उमेर बढ्दै जाँदाखेरि ती व्यवहारहरू देखिन्छ।
सर, सिकाइ हुनलाई
तर सिकाइ भनेको स्वत आउँदैन। तपाईँले मेहनत नगरिकन, प्रयत्न नगरिकन, कर्म नगरिकन तपाईँलाई सिकाइ हुँदैन। प्रयत्न गरेपछि तपाईँको व्यवहारमा जुन परिवर्तन आउँछ त्यो चाहिँ सिकाइ। त सिकाइ भनेको तपाईँले आफूले आर्जन गरेको कुरासँग सम्बन्धित रहेछ। परिपक्वता भनेको स्वत जैविक रूपमा प्राप्त हुने कुरासँग सम्बन्धित रहेछ।
यसरी बुझ्दा हुन्छ सर, सिकाइ भन्ने परिपक्वता चाहिँ हुनलाई सिकाइ चाहिँदैन, तर सिकाइ हुनलाई परिपक्वता चाहिन्छ भन्ने हिसाबले बुझ्दा हुन्छ सर।
अनि त्यो त त्यही नै हो नि त। सिकाइको मूल आधार भनेकै परिपक्वता हो। परिपक्वता बिना सिकाइ हुँदैन। सिकाइको जराधार भनेकै परिपक्वता हो। तर परिपक्वता आफैमा सिकाइ चाहिँ होइन क्या।
कच्चा पदार्थ पनि परिपक्वता हो सिकाइको लागि।
अनि त्यो त पढ्नु भएको रहेछ त।
होइन,
हो।
मिस्टेक भइहाल्यो।
सन्दीप सुनारजी, सन्दीप सुनार। उहाँ कहाँ जानु? सङ्गीता सुवेदी।
सर नमस्कार।
नमस्कार। निधारमा बसिरहेको
मेरो ठ्याक्कै बत्ती होइन सर, बत्ती गयो कि ठ्याक्कै, अनि 39बाट
सधैँ तपाईँकै मात्रै बत्ती जाँदो रहेछ, अस्ति पनि तपाईँकै गएको थियो। काइदा मैले अघि नै भने। सुरेश रावतजी, ए मोहन थापाजी है, पहिला मोहनजी बोल्नुहोस्। मोहन थापाजी।
सर नमस्कार सर।
नमस्कार।
हजुर सर, यो विश्वको पहिलो खोला विश्वविद्यालय युनिभर्सिटी अफ एयर भन्ने छ, यो कुन भारतमा हो सर यो?
होइन नि, बेलायतबाट सुरु भएको होइन र दूर शिक्षा पद्धति त्यहीँबाट सुरु। क्यानल भन्ने विश्वविद्यालय त बेलायतमा हो, भारतमा त पछि आएको हो नि त।
भनेपछि यो विश्वको पहिलो खोला विश्वविद्यालय भने बेलायतबाट आएको भयो नि सर?
हो नि, क्यानल विश्वविद्यालय हो नि त।
ए हस् सर, त्यही सोध्नलाई। बेलायत।
सुरेश रावतजी।
सर नमस्ते।
नमस्कार।
सर, यो स्रोत कक्षा विद्यालय अनि एकीकृत विद्यालय र विशेष विद्यालय एउटै एउटै टाइपको हो कि कसरी हो यो?
के भन्नुभयो?
स्रोत कक्षा विद्यालय र अनि एकीकृत विद्यालय भनेर।
ए फरक हो नि यार, कहाँ एउटै हुन्छ?
अलिक बुझिएन क्या सर।
एकीकृत विद्यालय भनेको कस्तो हो भने एउटै छाना मुनि अन्धालाई पनि पढाउने, बहिरालाई पनि पढाउने, सुस्त मनस्थितिलाई पनि पढाउने, के अरे सामान्य विद्यार्थीलाई पनि पढाउने, तर एउटै छाना मुनि फरक फरक कोठामा राखेर फरक फरक तरिकाले पढाउने, त्यो एकीकृत विद्यालय। किनभने एउटै विद्यालयमा सबै खाले सेवा दिनु भनेको त एकीकृत हो नि त, सामान्य त्यति होइन। अब स्रोत कक्षा भनेको चाहिँ अटिजम भएका, सुस्त मनस्थिति भएका तिनीहरूलाई पढाउने होइन, लेखाउने पढाउने कुरा तिनले गर्न सक्दैन, तर आफ्नो लुगा आफै लगाउने, ब्रस गर्ने, शौचालय जाने जस्ता जुन लाइफ स्किल हो त्यसमा उनीहरूलाई बानी गराउने, त्यस्तो कक्षा चाहिँ स्रोत कक्षा।
हुन्छ सर, हस्, thank you.
Keshman Sunarji.
हजुर सर नमस्ते।
नमस्कार।
ए यो अगाडि त्यो दुईजना साथीले भनेको यो मौलिक नागरिकका कर्तव्य भन्ने हजुरले अगाडि नै भनेको क्वेसन ठिक हो सर यो, किनकि धारा 48 मा छ सर, संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर छ सर।
हो, यही कुरा गर्नुहुन्छ तपाईँले। अघि उहाँले धारा यति यतिमा छ यस्तो छ भन्नुभयो।
होइन सर, गलत भन्नुभएको उहाँ दुईजना साथी।
पक्का हो?
पक्का हो सर यो।
फेरि पढेर सुनाउनुहोस् त। मलाई हेर्नुहोस् त, तपाईँहरूले आज त कन्फ्युजन गराइदिनु भयो।
धारा 48 नागरिकका कर्तव्य, प्रत्येक नागरिकको कर्तव्य देहाय बमोजिमको हुनेछ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु सर।
ल, एकछिन, तपाईँले त्यो यहाँनिर प्रश्न म फेरि एकचोटि पढ्छु है। म तपाईँको कुरा संविधानको पालना गर्नु कसको कर्तव्य हो भनेको छ।
हजुर।
त्यही त, यो त त्यहाँ नागरिक छ।
नागरिकको कर्तव्य छ सर।
अब हेर्नुहोस् त, तपाईँहरूले मलाई आज त उडाइदिनु। उहाँले धारा उपधारा यति भनेर भनेपछि मैले बिलिभ गरेँ, मैले पो गल्ती गरेछु क्या भन्ने हो।
धारा 48 मा लेखेको छ सर, चारवटा हो त्यसमा, चारवटा भित्रको हो एक।
त्यही त कर्तव्यको कुरा गरेछ धारा 48।
व्यक्ति छैन सर यसमा कुनै पनि।
हस्, thank you.
हस् सर। हस्।
के नाम भन्नुभयो तपाईँले?
मेरो सर?
अब हेर्नु त, अघि केही विद्यार्थीहरूले विचार अब कन्फ्युजन भएन त, फेरि यही प्रश्न आयो भने के गर्ने? अघि जतिजना हुनुहुन्थ्यो अहिले घट्नु भएको छ। तपाईँहरू सबैले यो प्रश्न के सोधिएको भने अहिले मैले सम्झेँ, मलाई पनि फ्ल्यासब्याक भयो। धारा 48 मा नागरिकका कर्तव्य भन्ने कुरा राखिएको छ धारा 48 मा। त त्यो धारा 48 मा के भनेको छ भने जस्तो तपाईँहरूले धारा 46 सम्म चाहिँ मौलिक हकको कुराहरू छ, धारा 48 मा नागरिक के अरे कर्तव्य भनेको छ, चारवटा कर्तव्य दिएको छ। त्यो चारवटा कर्तव्यमा के भनेको छ भने संविधान पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेको छ, प्रत्येक नागरिक। र यहाँनिर के हुन्छ भने नागरिक भन्ने बित्तिकै कानुनले चिनेको नागरिकता प्राप्त गर्न योग्य व्यक्ति भनिन्छ। व्यक्ति भनेको एउटा इन्डिभिजुअल प्राकृतिक व्यक्ति हो, जो जन्म्यो त्यो व्यक्ति भयो।
त व्यक्ति भनेको नेपालमा अमेरिकन पनि आउँछन्, चाइनिज पनि आउँछन्, इन्डियन पनि आउँछन्। ती व्यक्तिहरूले नेपालको नागरिकता पालना गर्नुपर्छ भन्ने छैन। त्यही भएर यहाँनिर हामीहरूले नागरिक नै लगाएको। अघि एकजना साथी सर यहाँ यस्तो लेखेछ भने म पनि कन्फ्युज भएँ, एकदमै सरी, कहिलेकाहीँ यस्तो हुन्छ। अब चाहिँ तपाईँहरूले नागरिकमै लगाउनुहोस्, यो 100%, यसमा काहीँ कन्फ्युजन छैन। यहाँ फेरि धेरैजनाले कुरा उठाउनुहुन्छ। मिनराज पहाडीजी, तपाईँहरूको कुरालाई म एकै मिनट है त, कहिलेकाहीँ अब कन्फ्युजन पनि कति मजाले हुन्छ भने।
सर हजुर क्वेसन के थियो अरे हजुर? म त यहाँ फेरि ठ्याक्क सुन्दैछु, अघि पनि सुनिरहेको थिएँ, ठ्याक्क गरेँ। क्वेसन के रहेछ श्रीमान?
नै
नमस्कार हजुर।
मैले यहाँ के अरे संविधान नै पल्टाएर हेर्नुपर्ने भयो क्या सर।
होइन, त्यहाँ दुईवटा कुरा हो सर। यो खास त्यहाँ म यो संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ भनेर हो सर।
हो,
त्यो यस्तो हो सर, त्यो खासमा के हो भने व्यक्ति चाहिँ नागरिक हुन्छ, नागरिकको कर्तव्यमा पनि नागरिकको कर्तव्यमा चाहिँ संविधान र कानुनको पालना गर्नुपर्ने भन्ने हुन्छ। त्यो साथसाथै संविधानमा चाहिँ के कुरा लेखेको हुन्छ भने संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भनेर यसर्थ भनेको हुन्छ। त्यो नेपाल राज्यमा बसोबास गर्ने नेपालका जो नागरिक हुन् ती व्यक्ति पनि हुन्, यसर्थ तिनीहरूको कर्तव्य हुनेछ भनेर भनेको हो। त्यो कर्तव्य उनीहरूको चाहिँ त्यो भने हो सर खासमा।
नै यसको अर्थ त्यसरी त लाग्दैन।
संविधानमा चाहिँ के हो भन्छ, संविधानमा त लेखेकै हो सर, संविधानमा चाहिँ यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर भनेकै छ क्या सर। तर त्यो नागरिकका कर्तव्यमा पनि के पर्छ भने संविधानको कारण के पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भनेर नागरिकका कर्तव्य पनि हुन्।
त्यसो भने यो क्वेसन
नागरिकको कर्तव्यमा चाहिँ नि संविधानको पालना गर्नु नागरिकको कर्तव्य हुन्छ नै, तर संविधान चाहिँ मूल कानुन भएको हुँदा मूल कानुनको चाहिँ प्रत्येक व्यक्तिले चाहिँ यसको चाहिँ पालना गर्नु व्यक्तिको कर्तव्य पनि हुन्छ भन्न खोजेको हो। त्यो व्यक्ति त नागरिकमा परिणत हुन्छ नि सर, त्यो पनि कुरा त सबै व्यक्ति नेपालकै नागरिक हुन्छ भन्ने होइन।
मैले
जस्तो अमेरिकाको नागरिक नेपालमा आएपछि उसले यहाँको कानुनको पालना गर्छ, यति हो कि उसको नागरिकता उसको राष्ट्रियता चाहिँ नेपाली हुँदैन, त उसले हाम्रो संविधानको परिपालना गर्छ। कुरा त्यो हो। संविधान मान्दैन, हाम्रो कानुन मान्दैन भने नेपालमा बस्नै पाउँदैन नि। ऊ विदेशी मान्छे नेपाल आउँछ, तर त्यो विदेशी नेपालमा आइसकेपछि उसले यहाँको कानुनलाई मानेरै बस्छ र ऊ चाहिँ यहाँको व्यक्ति हुन्छ, ऊ नागरिक चाहिँ हुँदैन। ऊ कहीँ अर्कै देशको नागरिक हुन्छ, ऊ एज अ व्यक्तिको रूपमा उसले यहाँ पालना गर्छ। तर हो चाहिँ के भने त्यो नागरिक त देशको नागरिक चाहिँ राज्यको नागरिक हुनलाई चाहिँ उसले नागरिकता प्राप्त गरेको हुनु पर्यो, कुरा त्यो। तर विदेशी भए पनि यहाँ बसेपछि नेपालको नागरिकता नेपालको संविधान मान्नै पर्यो, किनभने यो मूल कानुन हो, यसैका मुताबिक चाहिँ ऊ चाहिँ नेपालमा आएर बस्न पाउने अधिकार उसले पाएको हो नि त। त्यही कारण दुइटै हुन्छ श्रीमान यसमा चाहिँ।
यसमा दुइटै हुने हो। मैले हेर्न यहाँ ठ्याक्कै संविधान पल्टाएर हेर्न खोजेको, मेरो यहाँ ल्यापटपले साथ नदिएर यहाँ अप्ठ्यारो।
यस्तो होइन, त्यो त म पनि यहाँ एकछिन यहाँ गरौँला। यसलाई त्यसरी बुझ्नुपर्छ। यो प्रत्येक हाम्रो संविधानमा चाहिँ प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ लेखेकै छ, सुरुमा पनि लेखेको छ। अनि फेरि यो चाहिँ के चाहिँ फेरि सबैले बुझ्नु भएन, फेरि अरू सर मिसहरूले पनि के बुझ्नु भएन भने फेरि नागरिकको कर्तव्य होइन भन्ने बुझ्नु भएन। नागरिक चाहिँ कुनै पनि सार्वभौम देशको अथवा राज्यको नागरिक हुन्छ, र त्यो नागरिकले चाहिँ नि हो सीताजीले भन्नुभयो पनि ठिक हो, धारा 48मा पनि छ, त्यो नागरिकका कर्तव्यमा चाहिँ नागरिकले चाहिँ संविधान मान्नुपर्छ भन्ने कुरा चाहिँ हो। नागरिकका कर्तव्यमा चाहिँ संविधानको पालना गर्नु नागरिकको कर्तव्य हो। संविधानमा त्यति मात्रै होइन, नागरिकका कर्तव्यमा चाहिँ राज्यलाई कर बुझाउने पनि हो। त्यो धेरै कर्तव्य हुन्छ नागरिक कर्तव्यमा। एउटा नागरिकको कर्तव्यमा चाहिँ एउटा के पनि पर्छ भने संविधानको पालना गर्नु चाहिँ नागरिकको कर्तव्य मध्येको एउटा प्रमुख कर्तव्य हो, त्यसरी बुझ्नु पर्यो। र संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य चाहिँ हुन्छ, सबै व्यक्तिको चाहिँ कर्तव्य हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो।
हस्, thank you sir,
हस् हजुर।
एकदम धन्यवाद। कमला जोशीजी, कमला जोशीजी
सर नमस्कार।
नमस्कार।
मैले त्यही नै सोध्न खोजे हो कि सर, त्यसमा कन्फ्युज भएर।
ल अब यसो गर्नुहोस्, यसलाई म भोलि मेरो अहिले ल्यापटपले यहाँ काम गरेको भए म तपाईँहरूलाई अहिले छिनोफानो गरिदिन्थेँ, मेरो ल्यापटपले अहिले काम गरेन त म।
सर।
हजुर यहाँ देखाइदिनु भयो, माधव सरले सेयर गरिदिनु भयो।
अनि हामीहरू छुटेकाहरूको थियो नि
यस संविधानसँग बाजिन, यहाँ संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यहाँ पनि भन्यो, दुइटै भयो क्या आन्सर। 48 धारा 48 पनि ठिक, धारा 1 पनि ठिक। तपाईँले के यहाँ नागरिक पनि भयो, व्यक्ति पनि दुइटै भयो। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर यहाँ भनियो, प्रत्येक व्यक्तिको।
सर हजुर, त्यो धारा 48मा सर हजुर, यो म फेरि क्लियर बनाइदिन्छु। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, यसलाई क्लियर हुनुपर्छ सबभन्दा पहिला सबै सर मिसहरूले। र त्यसपछि नागरिकका कर्तव्यहरू केमा उल्लेख गरेको छ? नेपालको संविधानको धारा 48मा चाहिँ नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ। त्यहाँ नागरिकका कर्तव्य एउटा मात्रै संविधानको पालना गर्नु भनेर मात्रै उल्लेख गरेको छैन। त्यहाँ 48मा अरू पनि छन्। नागरिकका कर्तव्यहरू मध्येमा प्रमुख कर्तव्य चाहिँ संविधानको पालना गर्नु पनि हो र त्यो सँगसँगै अरू पनि हो। जस्तो 48मा एकचोटि 48मा एउटा संविधानको पालना गर्नु पनि हो, अरू पनि हो, तर प्रत्येक व्यक्तिको चाहिँ कर्तव्य नागरिक चाहिँ उसको पालना गर्नु हो। यस्तो छ नि सर, नागरिकका कर्तव्यमा चाहिँ एउटा चाहिँ भनेको संविधान र कानुनको पालना गर्नु चाहिँ हो, यति मात्रै होइन, राज्यले चाहेका बखतमा अनिवार्य सेवा गर्नु पनि हो, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु पनि हो, राष्ट्रप्रति निष्ठावान हुँदै नागरिकको राष्ट्र यो पनि हो। यो चाहिँ नागरिकका कर्तव्यमा चाहिँ यो पर्यो। तर फेरि पालना कसले गर्नुपर्छ? प्रत्येक व्यक्तिले, त्यो व्यक्ति नै नागरिक हुने हो भोलि पर्सि चाहिँ, यसरी बुझ्नु पर्यो।
होइन, दुवै दुवै आन्सर भएछ कि हाम्रो क्वेसनमा। उहाँहरूले उठाएको कुरा ठिक हो, मैले ख्याल गरेको रहेन रहेछु। मैले के भने नागरिकलाई मात्रै हेर्छु, व्यक्तिलाई हेरिनँ। पछि अघि एकजनाले भन्नुभयो यो उपधारामा छ भनेपछि उहाँले उपधारासहित भनेपछि मैले व्यक्तिमा पनि भने। पछि फेरि धारा 48को कुरा आएपछि यो पनि सम्झ्यो। पछि अहिले आएर कुरा के बुझ्यो भने दुवैतिर यसको रहेछ, व्यक्ति पनि हुँदो रहेछ, नागरिक पनि हुँदो रहेछ। यो चाहिँ कानुन बनाउँदाखेरि यो त्रुटि भएकै हो, यो कुरा हेरेनछन् यिनले, अहिले आएर हेरियो। अब तपाईँहरूले
यस्तो हुन्छ हजुर, के हुन्छ भने त्यो नागरिकको
के गर्नु भने यदि व्यक्ति आयो भने व्यक्तिमा चिन्ह लाउनु पर्यो, नागरिकमा लाएर भएन, किनभने व्यक्तिभन्दा नागरिक ठुलो, कानुनले चिनेको व्यक्ति नागरिक हो। व्यक्ति भनेपछि सबै प्राकृतिक व्यक्ति भए, त्यही भएर व्यक्तिमा चिन्ह लाउनु चाहिँ ठिक हुने भयो।
हो सर, हो, यो चाहिँ क्लियर हुनु पर्यो। नागरिकका कर्तव्यहरू के के हुन् भन्यो भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौम के राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नु नागरिकको एउटा कर्तव्य। दोस्रो कर्तव्य संविधान र कानुनको पालना गर्नु। के मात्रै हो भने संविधानको मात्रै पालना गर्नु नागरिकको कर्तव्य होइन, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखतमा अनिवार्य सेवा गर्नु, यो चाहिँ सम्पत्तिको सुरक्षा गर्नु, यो चाहिँ नागरिकका कर्तव्यहरू चाहिँ यी भए। र यदि दुइटै आयो भनेदेखि चाहिँ त त्यो त्यहाँ चाहिँ त्यहाँ अलिक गल्ती हुन्छ। तर त्यहाँ हो चाहिँ के भने चाहिँ यो संविधानको कसले पालना गर्ने भन्दा प्रत्येक व्यक्तिले नै हो श्रीमान। यो चाहिँ यता हाम्रो लोक
व्यक्ति नै भन्नु पर्यो त, मैले भने
व्यक्ति नै भन्नुपर्छ, नागरिक होइन सर, नागरिक होइन श्रीमान, व्यक्ति नै भन्नु पर्यो हजुर, व्यक्तिको कर्तव्य।
एकदम एकदमै
यहाँ पुरै प्रस्ताव उसमा एक नम्बरमा के हो भने संविधान मूल कानुन हो यो, त्यसपछि यस संविधानसँग बाजिने कानुनको हदसम्म अमान्य हुनेछ। र अर्को चाहिँ यसैको दुईमा के हो भने संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। नागरिकले मात्रै संविधान मान्दैन। जस्तो इन्डियामा बस्यो भने त्यहाँको संविधानलाई पालना गर्नै पर्यो उसले, नभए त्यहाँको संविधान कानुन बमोजिम त उसले, किनभने छिमेकी देशसँगको सम्बन्ध कस्तो बनाउने भने त संविधान अनुसारै परराष्ट्र नीति बनाएको हुन्छ र ऊ अर्को देशमा गएर बस्न पाउँछ नि त। त्यहाँ व्यक्तिकै कर्तव्य भनेको चाहिँ के हो त भन्दा संविधानको पालना गर्नु ठ्याक्कै। नागरिकका कर्तव्यहरू भनेर चार पाँचवटा कर्तव्य भए।
अब तपाईँहरू सबैले संविधानको जुन त्यो अघिको प्रश्न छ त्यसमा तपाईँले व्यक्तिमा चिन्ह लाउनु पर्यो, नागरिकमा एकदमै व्यक्तिमा चिन्ह लाउनु पर्यो है।
एकदम व्यक्ति,
नयाँ सिकाइ, एकदम नयाँ सिकाइ भयो। तपाईँहरू सबैलाई धन्यवाद। ल अब त तपाईँहरूको अब प्रश्न छैन। कहिलेकाहीँ त यसरी लडिँदो रहेछ। ल सर म्याडमहरू, अब तपाईँहरूले व्यक्तिमा चिन्ह लाउनु पर्यो, अरूमा चिन्ह लाएर भएन। तपाईँहरूलाई यहाँ जुन प्रश्न दियो यो प्रश्नमा यो नागरिकमा चिन्ह लाएर गल्ती हुन्छ, यसमा लाउन पाइएन यस्तो कन्डिसनमा। अब हामीहरूले यहाँ चाहिँ व्यक्तिमा चिन्ह लाउनुपर्छ है। यहाँनिर चाहिँ हामीहरूले व्यक्तिमा चिन्ह लायौँ भने सही आन्सर हुन्छ र यहाँ नागरिकमा चिन्ह लाउन पाइएन।
यति कुरामा क्लियर हुनुहोस्। अब यसबाट हामीलाई के एउटा फाइदा के भयो भने नि, यसको फाइदा के भयो भने जिन्दगीमा यो प्रश्न अब गल्ती हुँदैन। नभए गल्ती हुने ठाउँ रहेछ, किनभने 48 को धारा पढ्ने मान्छेले नागरिकमा चिन्ह लाइने भयो, धारा 1 पढ्ने मान्छे एक धारा 1 मा हामी त्यति ध्यान दिँदैन, त्यही मूल कानुन मात्रै भन्छौँ, व्यक्तिमा चिन्ह सामान्यतया लाइँदैन, तर यहाँ व्यक्तिमै चिन्ह लाउनु पर्यो, त्यही भएर गल्ती हुने ठाउँ रहेछ। अब यति डिस्कसन भयो, यति छलफल भयो, यो प्रश्नमा हामी जिन्दगीमा गल्ती गर्छौँ जस्तो मलाई लाग्दैन। यसको एउटा फाइदा त्यही। कमला जोशीजी, तपाईँले के को लागि हात उठाउनुभयो? कमला जोशी।
हजुर सर।
लु भन्नुहोस् त।
सर, हामीहरू छुटेकाहरूको अन्तिममा पढाइ हुन्छ भन्नुभएको थियो नि सर, त्यो शिक्षा सम्बन्धी। हाम्रो त 4 युनिटसम्म हामीले पढ्नै भएको छैन।
अब जाँच सकेपछि पढ्ने त?
खै वास्तै भएन, त्यही भएर भनेको के सर।
नै वास्तव त तपाईँहरूले भन्नु पर्यो नि त, हाम्रो यो पढ्न बाँकी छ भन्नुभएको छैन। हामीले त कोर्स सक्यौँ भनेर यत्रो बेलुका क्वेसन आन्सर गरिराखेको हो।
अन्तिममा पढाउँछु भन्नुभएको थियो सर, सुरुमै
नै त्यो त मैले भन्ने अहिले पनि त्यही हो, कोर्स सकियो भनेर बसिराखेको हो नि त। तपाईँको बाँकी रहेछ, तपाईँ जस्तै अरू पनि बाँकी हुनुहुन्छ कि? अब अरू पनि बाँकी हुनुहुन्छ भने दिउँसो कुनै बेला त्यो कोर्स गर्नु पर्यो, बेलुका त यो टाइममा त यही गर्नु पर्यो। यसो गर्नु न, तपाईँहरू को को बाँकी हुनुहुन्छ, कसको युनिट 1 2 यिनीहरू बाँकी छ, तपाईँहरूले चाहिँ आफ्नो नाम र के के हो त्यो चाहिँ माधव सरको उसमा तपाईँहरूले एसएमएस गर्नु पर्यो, फोन गर्नु पर्दैन, एसएमएस गर्छु, माधव सरले बुझ्नुहुन्छ कसको कुन मितिदेखि एडमिसन भएको छुटेको हो भन्ने कुरा उहाँले पत्ता लगाउनुहुन्छ है। कमलाजी।
Yes sir.
Shyam Sundar Yadavji.
Sir नमस्कार।
नमस्कार।
सर, यो नागरिक कर्तव्यमा जस्तै कि नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु नेपाली नागरिक रहन्छ, नेपाली नागरिक लगाउने कि व्यक्ति रहन्छ व्यक्तिमा लगाउने?
नै यहाँ त्यो कुरा होइन। नागरिकका कर्तव्यमा त नागरिकै भन्नु पर्यो नि, अरू भन्न पाइएन नि त। तर हाम्रो प्रश्न के थियो भने संविधानको पालना गर्नु कसको कर्तव्य हो भनियो नि। यस्तो प्रश्नमा नागरिक र व्यक्ति दुइटै आउँदाखेरि आन्सर त दुइटै ठिक हुँदो रहेछ, तर व्यक्तिमा चिन्ह लाउनु पर्यो क्या, एउटा छान्नु पर्यो नि त। दुइटै लाउन पाइएन, दुवै ठिक हो, तर एउटा छान्नु पर्दाखेरि व्यक्तिमा चिन्ह लाउनु पर्यो भनेको हो क्या।
सर मैले अर्को प्रश्न भन्न खोजेको। हजुर सर, सुने सर, अर्को प्रश्न मैले भन्न खोजेको सर के नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु कसको अधिकार हो? नेपाली नागरिकको कि नेपाली
अधिकार भन्ने भएन, कसको कर्तव्य हो भनौँ भने नेपाली नागरिकको।
हजुर सर, त्यही सर सुन्नु सर। यो
अनिता लोथियालजी, अनिता लोथियाल।
हजुर सर, नमस्कार।
नमस्कार।
सर, यो कक्षा 1-3 को मातृभाषा स्थानीय विषयका लागि 5 पाठ्य घन्टा छुट्याएको छ हैन? यसको कार्यघण्टा निकाल्दा चाहिँ 5 ले गुण के रे सरी
5 इन्टु 32
32 गर्ने हो। यसको त वार्षिक पाठ्य घन्टा त 26 छ नि सर, 1-3 को त।
अनि 1 26 त हो।
26 हो, तर यहाँ 32ले गुनेर 160 राखेको छ कि, त्यही भएर।
सुन्नुहोस् न, 26 पाठ्य घन्टा भनेको हाम्रो सेरोफेरोको 8,
हजुर,
स्थानीयको 5, 8 र 5ले 13, नेपालीको कति भन्नुहोस् त?
नेपालीको पनि त्यही 5।
5, 13 र 5ले 18। अब गणित र अङ्ग्रेजीको 4-4 होइन?
हजुर, 4-4।
अनि त्यो गरेपछि 26 भएन?
भयो।
अनि
त्यही भएर 32ले गुन्ने कि 26ले भनेर
नै होइन, 32ले नि एक पाठ्य घन्टा बराबर 32 होइन त, 32 कार्य घन्टा हो नि त। अनि
1-3 को त 26 पाठ्य घन्टा।
त्यस्तो होइन क्या, 1 3 न 2 3, एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा भएपछि 26 इन्टु 32 गर्नु पर्यो।
5 इन्टु 32 गर्नु।
ए हजुर हजुर सर, ठिक, अहिले बुझेँ म त।
गुरुदेव कुमार यादवजी।
सर, मेरो पनि एउटा समस्या छ एउटा क्वेसनको।
भन्नुहोस् त।
क्वेसनमा भन्छ, शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप कुन हो? अप्सन नम्बर कमा छ औपचारिक शिक्षा, खमा छ अनौपचारिक शिक्षा, गमा छ प्राविधिक शिक्षा, घमा छ प्रत्यक्ष शिक्षा। कुन हुन्छ सर?
के रे?
शिक्षाको सबैभन्दा पहिलो र पुरानो स्वरूप कुन हो?
अरितिक।
अरितिक छैन सर दिएको अप्सनमा।
अनि के छ त?
औपचारिक शिक्षा छ, अनौपचारिक छ, प्राविधिक छ, त्यसपछि घ नम्बरमा छ एउटा प्रत्यक्ष शिक्षा।
त्यहाँ के के औपचारिक अनि
औपचारिक, अनौपचारिक, त्यसपछि छ प्राविधिक र प्रत्यक्ष शिक्षा। त कुन हुन्छ यो चारवटामा?
औपचारिक भन्नु पर्यो नि। त्यो प्रत्यक्ष शिक्षा भनेको नि पढाउने नै हो नि त, त्यो विकल्प त्यो त त्यो भएन। त्यहाँनिर प्रत्यक्ष शिक्षा त्यो स्वरूप दिएर अनि फेरि त्यो राख्न त मिलेन, प्रत्यक्ष त हुँदै भएन। औपचारिक भन्नु पर्यो। त्यहाँ चाहिँ तपाईँको विकल्पमा चाहिँ पूजन कुमारी चौधरी, पूजन कुमारी चौधरी, नारायण तामाङजी।
ल सर।
हेलो सर, नमस्कार।
नमस्कार, भन्नु त।
मैले त्यो एउटा त्यो निदानात्मक मूल्याङ्कन भने चाहिँ कस्तो हो सर, अलिकति भनिदिनु पाए हुन्थ्यो भनेर।
यो डायग्नोस्टिक इभ्यालुएसन हो। त्यो भनेको विद्यार्थीहरूलाई कक्षामा पढाउनु भयो, पढाउँदाखेरि विद्यार्थीको सिकाइ समस्या के हो, कुन विद्यार्थीले सिक्न सकेन, कुन विद्यार्थीले ढिलो सिक्यो, कुनै विद्यार्थीले किन सिक्न सक्दैन, त्यो कुराहरू पत्ता लगाउनु। मूल्याङ्कनलाई निदानात्मक मूल्याङ्कन भनिन्छ।
त्यसमा चाहिँ फिडब्याक हुँदैन सर, पृष्ठपोषण?
त्यसमा पृष्ठपोषण हुँदैन।
ए हस्, धन्यवाद सर।
त्यसमा के गरिन्छ भने उपचारात्मक शिक्षण गरिन्छ।
ए हस् सर, हस्, धन्यवाद।
उपचारात्मक शिक्षण चाहिँ गरिन्छ।
ए हस् सर।
वीरेन्द्र महताराजी, वीरेन्द्र महताराजी जानुभयो। मिनराज पहाडीजी फेरि के सोध्न आँट्नुभयो? मिनराज पहाडी।
सर नमस्कार।
नमस्कार, भन्नु त फेरि के पर्यो?
अघिको त त्यही त्यो कर्तव्य सम्बन्धी मैले सुरुमै भेटेको थिएँ।
नै अब त्यसको सल्युसन आयो, अब त्यसलाई
त्यो त्यही भन्न खोजेको थिएँ, त्यो भइहाल्यो। अब यहाँ अर्को चाहिँ सिकाइ प्रक्रियासँग असम्बन्धित पक्ष कुन हो भनेको छ होइन सर?
हजुर।
एमा स्मृतिमा परिवर्तन, अर्को बीमा प्रवृत्तिमा परिवर्तन, अनि ज्ञानमा परिवर्तन र धारणामा परिवर्तन भनेको छ। अनि यो असम्बन्धित भनेकाले म अलिक बुझिनँ क्या सर।
कति नम्बर प्रश्नमा?
यो गुरुको होइन, गुरु वानको हो, यो 28 नम्बर छ यतापट्टि यो पेज नम्बर।
नै त्यो मसँग त त्यो किताब अहिले छैन। फेरि एकचोटि प्रश्न, सिकाइ प्रक्रियासँग तलका मध्ये कुन असम्बन्धित छ भनेको छ होइन?
असम्बन्धित पक्ष कुन हो भनेको छ सिकाइ प्रक्रियासँग।
त्यही त, असम्बन्धित चाहिँ कुन हो भनेको न हो।
स्मृतिमा परिवर्तन, प्रवृत्तिमा परिवर्तन, ज्ञानमा परिवर्तन, धारणामा परिवर्तन भनेको छ।
अनि स्मृतिमा परिवर्तन भन्ने चिन्ह लगाएको होला होइन?
स्मृतिमा चाहिँ कसरी भन्ने कुरा मलाई अलिक बुझिनँ। अब यो स्मृति यही आयो त हामीलाई त्यो।
अब सुन्नु न, सिकाइ प्रक्रियामा स्मृतिसँग केही सम्बन्ध छ र? लर्निङ प्रोसेस हो र? स्मृति भनेको त तपाईँले सिकिसकेपछि प्रत्याह्वान गर्न सक्ने क्षमता हो नि, होइन र?
ए पछि आउँछ त्यसो भए।
सिकेको कुरा सम्झिने कुरा हो नि त स्मृति भनेको, होइन र?
हजुर।
सिकाइ नभइकन स्मृति पनि हुँदैन, विस्मृति पनि हुँदैन नि, के हुन्छ?
हुँदैन।
हुँदैन। तर सिक्दै गर्दाको प्रक्रियामा स्मृति आउँछ त?
आउँदैन।
अनि
प्रवृत्तिमा भनेपछि सुरुमै प्रवृत्ति पनि त फेरि
ज्ञान, सिप र धारा के अरे नलेज, स्किल, एटिच्युड तिनवटा चिजमा परिवर्तन हुने होइन र?
ए, त्यसरी रहेछ। हस् सर।
कि होइन?
अनि हो सर, यो मैले बुझेँ। अब एउटा अर्को सोध्छु है सर एउटा। यो 22 नम्बर, अघिको 22 नम्बर चाहिँ यो अङ्ग्रेजी भएकोले मैले कुरो बुझिनँ सर।
के छ 22 नम्बर?
22 जस्तो लागेको छ। 22 नम्बर यो पनाटोमाई भनेको छ। यो बोली ननिकाली शारीरिक हावभाव प्रदर्शन गरी कथा वा विषयवस्तु शिक्षण गर्ने कलालाई के भनिन्छ?
यो पान्टोमिमे भन्छ क्या, यो मिमे हो क्या, संक्षेपमा भनेको पान्टोमिमे, हामी चाहिँ मिमे भन्छौँ, तर यसको वास्तविक वर्ड चाहिँ पान्टोमिमे भन्छ। यो भनेको तपाईँले के भने बालबालिकालाई ल तैँले आज घरमा के खाएर आइस त्यो कुरो तेरो साथीलाई भन्, तर आवाज निकाल्न पाउँदैनस् भनौ भने उसले जे हाउभाउ गर्छ त्यस्तो तरिकालाई हामी पान्टोमिमे भन्छौँ।
ए, अनि तल्लो त्योभन्दा पागेन टस भने
पेजेन्ट्स त्यो भनेको त ब्युटी पेजेन्ट्स भनेर सुन्नु भएको छैन?
यो दुईटा शब्द।
मिस नेपाल मिस भनेर निकाल्दाखेरि त्यो पेजेन्ट गर्दैन, त्यस्तै पेजेन्ट्स हो क्या।
ए, यसलाई जे होस् उ गर्ने, यो सजावट गर्ने।
यो चाहिँ यस्तो नि त, तपाईँको स्थानीय स्तरमा भएका जुन सांस्कृतिक कुराहरू छन् तिनीहरूलाई झल्काउनु पर्यो त त्यसलाई चाहिँ मन नाटक मार्फत प्रस्तुत गर्नु छ। त्यो के हो त? पेजेन्ट्स नै भनिन्छ त्यसलाई।
ए।
विद्यालय स्तरमा गर्ने त त्यही हो नि, होइन र?
हो। अनि यो कठपुतली भन्ने चाहिँ कस्तो शब्दलाई भन्छ सर? यहाँ कठपुतली लेखेको छ नेपाली पनि मैले बुझिनँ।
यो पपेट हो क्या। यो पपेट भनेको चाहिँ कस्तो हुन्छ भने यो हातको यहाँसम्म आउने गरी लगाउने एउटा पन्जा जस्तो बनाएको हुन्छ उद्देश्यमूलक। अनि यहाँनिर चाहिँ रङ्गी चङ्गी बनाएर अब के छ त उद्देश्य त्यही हुन्छ।
हजुर।
कहिलेकाहीँ चराको चुच्चो जस्तो बनाएको हुन्छ, कहिले मान्छेको आकृति जस्तो हुन्छ, हात यसरी चलाउने हुन्छ, यस्तो गर्ने हुन्छ, घरिघरि यस्तो गर्छ। तर यहाँ हातको चल्ने कुरा र मुखको आवाज सँगै निकालिदिन्छ, तर आवाज मान्छे देखिँदैन। मान्छे चाहिँ के गरिन्छ, डेस्कको अथवा टेबलको मुनि बसिन्छ, हात मात्रै माथि निकालेर त्यो पपेट मात्रै देखाइन्छ क्या। अनि त्यो पपेट भनेको पुतली त हो नि एक किसिमको, सिधा भन्नु न, त्यो मात्रै देखाइन्छ।
ए।
अनि त्यो नाचे जस्तो घरि यस्तो यस्तो गरेर दुईटा हात जुदाउँछ, यस्तो गरेर तपाईँले देख्नु न सर्कस हुँदै जादुगरहरूले गर्छन् नि।
ए ए, त्यस्तो लाग्यो।
अनि त्यति बेला त्यो बोल्ने मान्छेको चाहिँ आवाज मात्रै सुनिन्छ, तर आवाज कस्तो गरेको हुन्छ भने यहाँनिर जे हाउभाउ हुन्छ नि हातको उसमा, त्योसँग ठ्याक्कै मिलाएर गर्छ क्या।
ए। हजुर।
त्यो चाहिँ त्यो सजिलो छैन, जसले तसले प्रयोग गर्न हामी जान्दैनौँ, निकै ठुलो अभ्यास चाहिन्छ। त्यसलाई पपेट भनेर भन्छ।
हस्, धन्यवाद।
अजय यादवजी।
सर नमस्कार।
नमस्कार।
यो जुन 43 नम्बरको क्वेसन छ नि सर।
हजुर।
नेपालको संविधान अनुसार कति कक्षासम्मलाई निशुल्क शिक्षा पाउने हक छ? यो त माध्यमिकसम्म निशुल्क हो कि अनिवार्य निशुल्क 8सम्म हो?
अनि माविसम्म भनेपछि के भयो त? कक्षा 12 भएन? मावि भनेको कति कक्षासम्म हो?
ए अहिले त 12सम्म लिएको छ, त्यही मलाई कन्फ्युज थियो अलि।
त अहिलेको कुरै भएन। मावि भनेको कक्षा 12 भएपछि 12सम्म भनेर कहिलेकाहीँ त्यसरी पनि त प्रश्न सोधिन्छ नि, होइन र?
हो, त्यो बुकमा लेखेको थियो माविसम्म, यो माध्यमिक 10सम्म भनेको त्यसैले।
हो क्या, कुरो एउटै होइन?
हो। हजुर सर।
कुरो एउटै हो कि होइन?
हो।
आकाश पटेलजी।
गुरु नमस्ते।
आकाश पटेल नमस्कार भन्नुहोस् न।
गुरु नमस्ते।
नमस्कार।
सर, के छ सर, हामीहरूको समसामयिक अलि हिन्स दिएमा राम्रो हुन्थ्यो सरलाई भनिदिनु दिनको लागि।
क्वेसन जाँचकै क्वेसन ल्याएर मैले लेखिदिउँ कि कसो?
होइन, त्यो गराउनको लागि म भनिरहेको छु, सरलाई भनिदिन त्यो यहीँ अलि हिन्स दिनको लागि।
न पहिला क्वाड यो हिन्ट्स होइन त, क्वाड क्लास भनेको यो अहिले तपाईँहरूलाई सोध्न सक्ने कुराहरू यसरी गर्छ भनेर हिन्ट्स दिएको होइन र यो?
यो त धेरै राम्रो हो, यो त ठिकै छ।
त्यो अर्कै भनिरहेको छु, त्यो अथिको समसामयिकमा जस्तै भनिरहेको छु।
नै नै क्वेसन मार्फत आउँदै जान्छ नि त, भोलि पनि छ पर्सि छ, क्वेसन त आउँदै जान्छ नि त। तपाईँहरूलाई एकै किसिमको क्वेसन दिएको छैन, नयाँ क्वेसन राखिदिएको छ, गुरु बुकमा भएको छैन, दोहोऱ्याएको छ र छैन नि त।
सर उहाँले भनेको जिकेको समसामयिकको कुरा गर्नुभएको हो।
हो सर,
समसामयिकको क्लास चाहिँ जिकेको समसामयिक क्लास चाहिँ हामीले हाम्रो फेसबुक पेजमा लाइभ गरेर आज मात्रै सेयर गरेका छौँ र यहाँले त्यो हाम्रो सेयर गरेको चाहिँ पढ्नुहोला र सबै भाइबर ग्रुपमा त्यसको लिङ्क राखिदिएको छु र भोलि पनि बेलुका 6 बजे हुन्छ र 6 बजे तपाईँहरूलाई त्यो लिङ्क चाहिँ हामीले फेसबुक उसमा भाइबर फेसबुक पेजमा लाइभ गर्छौँ र सबैले हेर्नुहोला। आज पढाएको भिडियो लाइभ भएको छ फेसबुक पेजमा, भाइबर ग्रुपमा सबैतिर त्यो भिडियो राखिदिएको छु। त्योभन्दा बाहेकको थप भोलि पनि हुन्छ र भोलिको भिडियो पनि सबै भाइबर ग्रुपमा राखिदिन्छु, हेर्नुहोला र त्यसबाट अभ्यास गर्नुहोला है त। धन्यवाद। हस् हजुर।
त्यही त, ल अब चाहिँ दुईजनाको मात्रै कुरा है। मिथिलेशजी के सोध्न आँट्नुभयो? मिथिलेश कुमारजी, तपाईँको आवाज आउँदैन यार, जहिले पनि तपाईँ बोल्न खोज्नुहुन्छ तर आवाज आउँदैन। मिथिलेश कुमार यादवजी, तपाईँको आवाज म कहाँ आउँदैन। मदन भण्डारीजी, डरलाग्दो मान्छे पो आउनुभयो त हौ। मदन भण्डारीजी, मदन भण्डारीजी अनम्युट गर्नुहोस् न, डरलाग्दो मान्छे आउनुभयो नि त।
सर नमस्कार सर।
नमस्कार, तपाईँको त नाम सुन्दै डर लाग्यो।
सर क्वेसन मेरो समस्या छ सर, विद्यालय शिक्षाको पाठ्यक्रम।
तपाईँको नाम चाहिँ के हो भन्नु त?
मदन कुमार भण्डारी।
पक्का हो?
हजुर।
अनि तपाईँको टोन त त्यस्तो छैन नि त।
अब सर क्वेसन हिजो शनिबारको अस्ति सोधिया छ, शिक्षा क्षेत्रको मार्गदर्शक दस्तावेज कुन हो त? सरले एउटा किताबमा दिया छ, विद्यालय शिक्षा पाठ्यक्रम निर्माणको मार्गनिर्देशक दस्तावेज कुन हो सर?
यस्तो क्या, पाठ्यक्रम विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण गर्ने मार्गदर्शक दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै हो।
हजुर।
त्यहाँ त कहीँ समस्या होइन।
सर यसमा छ शिक्षा क्षेत्रको मार्गदर्शकको दस्तावेज कुन हो त? यसमा राष्ट्रिय शिक्षा नीति शनिबारको छ सर।
हो।
मैले राष्ट्रिय पाठ्यक्रम प्रारूप भने
शिक्षा क्षेत्रको भनेको हो नि त, विद्यालय शिक्षाको भनेको होइन नि त। विद्यालय शिक्षाको भन्दा कक्षा 12 सम्म मात्रै सीमित भयो। शिक्षा भनेको त तपाईँलाई पिएचडी सम्म भयो, अनौपचारिक पनि भयो, प्राविधिक पनि भयो, सबै हो कि होइन?
सर यही समस्या थियो सर मलाई।
हो हो, त्यो सबैलाई निर्देशित गर्ने चाहिँ शिक्षा नीति 2076।
सर नमस्कार।
ल अब चाहिँ मैले तपाईँहरूलाई रोकेँ, अब तपाईँहरूका आफ्ना आफ्ना जिज्ञासा होलान्। अब यति कुरा गरिसकेपछि चाहिँ अब बाँकी चाहिँ फेरि तपाईँहरू जसले बोल्न बाँकी थियो, अब केही सोध्न खोज्नु भएको थियो भोलि पनि सोध्न सक्नुहुन्छ, भोलि कुरा गरौँला, भोलि भेटौँला। हस्, सबैलाई नमस्कार। आज माधव सरलाई विशेष धन्यवाद, उहाँले मलाई सहजीकरण गरिदिनु भयो, एकदम धन्यवाद माधव सर हजुरलाई। र सबै सर म्याडमहरू गुड नाइट।
हस्, thank you sir ma'am, thank you हजुर। हस्, thank you all. Question चाँडै आएको हुन्छ, सबैले क्वेसन हेर्नुहोला। क्वेसन हाम्रो भाइबर ग्रुपमा राखेको हुन्छ। भोलि दिउँसो 3:30 बजे आइक्यूको क्वेसन आन्सर डिस्कसन क्लास हुनेछ लाइभ फेसबुक पेजमा। भोलि बेलुका 6 बजे समसामयिक क्लास हुनेछ लाइभ फेसबुक पेजमा। भोलि बेलुका 8:30 बजे क्वाड क्लास कन्टिन्यू हुनेछ लाइभ फेसबुक पेजमा। धन्यवाद। बिहानै क्वेसन होइन, दिउँसो क्वेसन आउँछ। 1 बजेपछि के गर्नुहुन्छ तपाईँ? बेलुका 6-8 बजीसम्म गर्न सकिँदैन सर, त्यस्तो नै हुन्छ। क्वेसन बनाउनु पर्यो, सरलाई भन्नुपर्छ, अनि एउटा क्वेसन बनाउने हो र। साथीहरू पनि अचम्मको कुरा गर्नुहुन्छ।